50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
कि त ब्रो चाहिँ लास्टै केटीहरूसँग गफ गर्ने होला क्या पहिला।
खै हो गोल्ड हे, म पनि फ्यान हो राजाको, राजाको, राजाको।
होला आज यो मैले बोलाएँ भनेर मात्र होला।
होइन होइन होइन, त्यतिखेर अलिकति
म रबार्समा जान्थेँ होला क्या ब्रो खासमा।
दामी आयो भने जुरुको उठ्यो, रेकर्ड गरेर सुत्यो। तेरो किन सिप छ, भोलि किन सिक्छस्, बिस्तारै बुझेँ मैले हिपहप, हिजो कान तान्नेहरू आज कान ठाडो पारे मेरो काम जानकारी लिँदै फ्यान मेरै शिक्षक भन्ने लाइन छ कि मेरो।
अब मैले यो बुझ्न पनि एकचोटि यो फेरि हेर्नुपर्छ क्या।
इक्जामको फर्म भर्न गएको त इक्जाम सकिसकेको रहेछ। त्यसले
ए बाहिरै हुनुहुन्छ उहाँ, जेलमा छैन।
पहिला चाहिँ म 1 मिलियनमा हरि 3टा केक काटेको नि त, अनि एक स्टिक ससेज मात्र लगिदियो भने खुसी हुन्छ क्या मायाको छ।
धन्य ससेज भन्यो एक स्टिक मर्क्यो थुक्कमा यो काटौँ है।
भगवान्को भजनमा जानु चाहिँ कतिवटा डिसलाइक हुन्छ युट्युबमा। म चाहिँ भगवान्को भजन त म चाहिँ
ए हो र दाइ तपाईँको बारे त यस्तो भनिरहेको छ हेर्नु न भन्यो होला। के दाइ भनेको छ कि भाइ भनेको छ?
मैले दाइ भनेपछि दाइ कति
त्यो त बुझेँ, त्यति त बुझेँ
त चाहिँ
त्यति चाहिँ बुझेँ मैले। हुङचुङ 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 गर्ने होला पोरे त्यो चाइनाकोमा। ब्रोलाई मन नपर्ने ऱ्यापर को छ यार?
hat.
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor presents the last question र यसको मेन स्पोन्सर रहेको छ Silver Six warm oil. So guys, अहिले चाहिँ एङ्करको चाहिँ पावर हङ्गामा 2026 भइरहेको छ, where you can shop and win gift worth rupees 40 lakh. यो क्याम्पेन चाहिँ भइरहेको छ 1 डिसेम्बरदेखि 31 जनवरीसम्म। तपाईँले यदि एङ्कर अथवा साउन्डकोरको कुनै पनि सामान 3000 भन्दा माथिको किन्नुभयो भनेदेखि तपाईँ लकी ड्रमा इन्टर गर्न सक्नुहुन्छ, जहाँ तपाईँले जित्न सक्नुहुन्छ एउटा गाडी डङफेङ नामी बक्स। त्यसको साथसाथै तपाईँले जित्नुहुन्छ दुईवटा बाइक रोयल इनफिल्ड र त्यसको साथसाथै 11वटा सुनका कोइनहरू। So guys, shop and win gift rupees up to 40 lakhs. Okay brother, welcome to my podcast.
Thank you, thank you, thank you Raja, thank you so much.
के छ ब्रदर हालखबर?
All good.
म त ब्रोको आवाज सुने कि मन्दमुक्त हुन्छ यार। म साँच्चै जेनरली अघि नै भने कम्प्लिमेन्ट गरेँ नि, ब्रोको आवाज चाहिँ टक्रा लाग्छ र मलाई त्यो भोइस चाहिँ क्या।
Thank you यार, thank you so much.
यो बोल्दा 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 यस्तो भयो कि बनाएको के हो ब्रो, मलाई यसरी भनिदिउँ त एकचोटि। लास्टै डाहा लाग्ने भोइस यार।
होइन होइन होइन, यो धेरैजनाले भन्नुहुन्छ भन्न त होइन, अब त्यस्तो होइन, तर अब पहिल्यैबाट यस्तै यस्तै थियो। अब गाउँदा गाउँदै बिस्तारै अब त्यो उमेरले पनि होला, उमेर छिपिँदै जाँदाखेरि खै हो गोल्ड हे,
हो कि त ब्रो चाहिँ लास्टै केटीहरूसँग गफ गर्ने होला क्या पहिला, किनकि केटीहरूलाई यस्तो भयो हस्की आवाज मनपर्छ भन्छ नि त।
अब धेरैले होइन, धेरैले भनेर हुन्छ गीत सितमा यताउता पनि जस अब प्लस पोइन्ट चाहिँ हुँदो रहेछ एउटा, अलिकति गीत सित यताउता गर्दाखेरि पनि मा
ब्रो आफूलाई चाहिँ फिल हुन्छ कि हुँदैन मेरो आवाज अलिकति युनिक छ भनेर है?
हुन्छ। मैले आजभोलि त अब कति ठाउँमा लिरिक्समा पनि लेखिरहेको हुन्छु, लाइक अब यसको कुराहरू धेरै धेरै कुराहरू, एक दुईवटा कुराहरू रेफरेन्स टाइपको केही गरेर हुन्छ।
के भनेर भोइसकै कुराहरू। तर यस्तो पर्फेक्ट छ नि। अब म त लास्ट फ्यान हो ब्रोको होइन, त्यो त अब भन्नु पर्दैन किनकि मान्छेलाई थाहा छ।
Thank you so much. धेरै धेरै म पनि फ्यान हो राजाको, राजाको, राजाको।
यो मैले बोलाएँ भनेर मात्र होला।
होइन होइन होइन
तर आम लाइक मैले जस अस्ति पनि याबी आउँदाखेरि टप 5 ऱ्यापरको नाम ल्याएको
होइन, मैले साजनले एकचोटि मेरो गीत हाम्रो मन्त्र भन्ने सुनेर होइन, मलाई सानो स्निपिट पठाएको थियो नि राजाले, स्टोरी हालेर मलाई पठाएको।
ए मा मैले स्टोरी हालेको थिएँ नि,
त्यतिखेरदेखि मैले चाहिँ यो मान्छे ल है हिपहप चाहिँ सुन्दो रहेछ, बुझ्दो रहेछ यो मान्छेले भन्ने चाहिँ थाहा भएको त्यतिखेर अलिकति।
त्यो त बब्बालै थियो यार त्यो। म रबार्समा जान्थेँ होला कि ब्रो खासमा, तर अलिकति त्यति बेला अलिकति त्यस्तै भयो। तर म सिरियसली अब ऱ्यापको त इन जेनरल यतिको नै फ्यान हो होइन, तर नेपालको त लास्टै ठुलो फ्यान हो।
हो
त्यो पनि रिसेन्टली चाहिँ मैले लास्टै सुन्ने भनेको चाहिँ जस्तै ब्रो भयो, डङ भयो होइन, अनि भनौँ न अलि लिरिकल, लास्ट टाइम पनि हामीले यही कुरा गरेको थियो नि त, लिरिकल हिपहपहरू चाहिँ मलाई अति नै बवाल लाग्छ।
हो, यो योद्धाको सुन्छ ब्रोले।
अनि ब्रोको चाहिँ वान अफ the finest लाग्छ क्या मलाई चाहिँ त्यो कुरामा चाहिँ।
Thank you यार ब्रो, धेरै धेरै धन्यवाद।
अनि ब्रोको मैले अर्को एउटा कम्प्लिमेन्ट दिनु पऱ्यो भने चाहिँ जस्तै कि भोइस भयो होइन, ब्रोको राइटिङ र भोइसको म्याचिङ यस्तो बवाल छ यार।
त्यही त, अब त्यो त राजालाई लागेको होला होइन, अब ठिकै छ,
होइन नि, मलाई मात्र तिमीलाई लाग्यो, सबैलाई लागेको छ नि कहाँ, मलाई मात्र लगाएर भयो त
ठिक छ। जे होस् त्यही अब अलिकति दुइटाको ब्यालेन्स चाहिँ गर्ने कोसिस गरिरहेको छु, किन एउटा चिजले मात्रै नजितोस् क्या, अब लेखाइले मात्रै भन्दा पनि अब दुई तिन चिजले अलिकति ब्यालेन्स गरेर गयो भने अझै इम्प्याक्ट हान्न सकिन्छ नि त अझै, होइन र?
है।
आफ्नो साइडबाट अब कस्तो टाइपको गीत गरेको छ भन्ने टाइपको कुरा हो। अब कहिलेकाहीँ एकदमै धेरै मान्छेलाई सोच्नुपर्ने, खोज्नुपर्ने होइन, दिमाग लगाउनु पर्ने गीतहरू पनि लेखिन्छ। अब कहिलेकाहीँ अब माथि माथिको कुराहरू पनि, जस्तो अब अहिले हाम्रो दुर्गेश दाईसँग आउँदैछ,
दुर्गेश ल है, ल ल ल ल ल ल खतरै हुन्छ जस्तो लागिरहेछ मलाई,
अनि यो गीत चाहिँ अब दुर्गेश दाईसँगको गीत चाहिँ अब मैले कसैलाई सोच्नै नपरोस् क्या केही पनि। अब दुर्गेश दाईसँगको गीतमा सोच्नु पऱ्यो भने त मजा आएन नि त, होइन होइन होइन, किनभने दुर्गेश दाई होइन होइन होइन, दुर्गेश दाई भनेको इन्टरटेनर हो, बवाल इन्टरटेनर हो मान्छे, अनि रमाइलो मान्छे एकदमै।
एकदमै बेसिक प्लेन। अब ताजन ब्रोले कसरी म त अर्कै हिसाबमा लिइदिएको छैन, ब्रोले नर्मली भने तर
उहाँले चाहिँ कस्तो सोच्नुहुन्छ भने दुर्गेश दाईले अब मेरो कारणले, मेरो म्युजिकले मान्छे खुसी होस्, मान्छेहरू नाचोस्, रमाइलो गरोस्, अरू मतलब भएन दाइलाई, त्यति मात्रै दाइको, अरू केही छैन।
त्यति हो दाइको गोल चाहिँ है।
त्यो पनि चाहियो नि त, चाहिन त।
यो कोलाबोरेसन चाहिँ कसरी भयो? I mean पहिल्यै चिने हो दुर्गेश दाइले?
दुर्गेश दाईसँग चाहिँ अलि पहिलेबाट चिन्जान थियो, अनि दाइले चाहिँ मलाई भतिज भतिज भन्नुहुन्थ्यो पहिला चाहिँ।
ए हो,
मेरो अङ्कल पनि यता लोकतिरको हुनुहुन्छ क्या एकजना, हरि हरि विमर्शी भन्ने, अनि उहाँको साथी भएर मलाई चाहिँ भतिज भतिज, मलाई दाइले खासमा अझ यो दुश्मन हेरेको हेरेमा मलाई ऱ्याप हान्न खोजिराख्नु भएको रहेछ त्यतिखेर।
ए ए हो र,
यसमा फिचर हुँदैछ भइसकेको थियो म पहिले होइन। अनि त्यतिखेर चाहिँ अब खै के भयो, अब अङ्कलले नम्बर दिनुभएको रहेछ, मेरो फोन लागेन, म गाउँ गएको थिएँ, 2-4 महिनै गाउँ बसेको त्यतिखेर, अनि कन्ट्याक्टै हुन सकेन। त्यो बिचमा जुन फाइटवाला सिन छ नि दाइको दुश्मन हेरेको हेरेमा, हो त्यो सिनमा चाहिँ मेरो ऱ्याप घुसाउने भन्ने प्लान रहेछ दाइको। अनि त्यसपछि यस्तो यस्तो भएको, भतिज तिमी कहाँ गइदियो गइदियो भनेर पछि चाहिँ भन्दै हुनुहुन्थ्यो।
पर्फेक्ट हुन्थ्यो त यार।
अनि ठिक छ दाइ, अब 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 गरौँ न होइन, जस्तो भयो होइन, रिग्रेट त हुँदैन होइन,
अब रिग्रेट गरेर त काम छैन होइन, तर कहिलेकाहीँ त्यो गीत 100 मिनट पुग्दाखेरि चसक चसक हुँदैन यार, हुन्छ नि, I could be part of it भन्ने टाइप क्या है।
अलिअलि अनि दाइले भनिरहन्छ, अनि तँलाई मैले यसमा हाल्ने कोसिस गरेँ, सोचेको थिएँ, अब कहाँ हरायो हरायो मान्छे भन्दै हुनुहुन्थ्यो। अनि त ठिकै छ नि त, अब यसमा गरौँ न राम्रोसँग भनेर अब यो गीत पनि अलिकति फन्नी अनि अलिकति नाच्ने टाइपको स्टेजमा होइन, दाइ त नेपालको
पार्टी सङ टाइप छ ट्राभिस स्कट
ट्राभिस स्कटै हो नि, अनि दाइ त मान्छेहरू उफाएर कस्तो उफार्नु
है। फेरि इन्ट्री पनि डेन्जर छ नि बुढाको, मास्क सास्क लाएर, मास्क चाहिँ किन लाएर यार भनेको छ तिमीलाई?
एनर्जी एनर्जी खै त्यो त दाइको सिग्नेचर होला कि।
सिग्नेचर हो अरे मास्क लाउनु, ए हो र।
अनि दाइको जे होस् अब यो ट्र्याक ब्याङ्गरै छ होइन, जे होस् राम्रो भएको छ। अब म्युजिक भिडियो कामहरू दाइले प्लान गर्दै हुनुहुन्छ के अरे, खै यार बिगै बन्दैछ हो, दाइले बिगै बनाउने भन्नु सोच्नु भएको छ यसमा चाहिँ।
म्युजिक पनि बिगकै बन्दैछ होइन?
अनि मैले चाहिँ आफ्नो साइडबाट म चाहिँ दुर्गेश दाईतिर ढलेर काम गरेको छु क्या यसमा चाहिँ, किनभने
भन्नाले
दुर्गेश दाईले मसँग फिचर गरे होइन नि त, मैले दुर्गेश दाईसँग गरेको हो। अनि सो म पनि दुर्गेश दाईको जोनतिर गएको छु क्या, मेरो जोनमा म बसेको छैन यो गीतमा।
त्यसमा चाहिँ फुल अन लाइक हनी सिंह पारा
फुल अन दुर्गेश दाईको जोनतिर गएर अलिकति फङ्की फङ्की टाइपको क्या, अलिकति फनी फनी कुराहरू, अनि जसरी अब मान्छेलाई नचाउन सकिन्छ, जसरी अब रमाउन सकिन्छ त्यो टाइपको, यसमा दिमागै लाउनु नपरोस्, 0% रमाइलो मात्र, टाउको टाउको मात्रै।
टक्क सुनेपछि यो भने यही हो भन्ने टाइपको। तर हो यार ब्रोको लिरिक्स लास्ट डिकोड गर्नुपर्ने हुन्छ यार। कुन जोनमा लेख्छु ब्रदर, मलाई लास्ट जान्न मन लाग्यो क्या यो कुरा चाहिँ।
सबै गीत त त्यो हुँदैन, तर त्यही त कुनै कुनै बेला चाहिँ त्यो आउँछ।
जसरी कुराले खेल्दैछ
दसरी कुराले आक्रमण गर्दैछ गिदीमा, 10-12 ऱ्यापरलाई लडाएर बनाउँछ सिडीमा।
गर्दैछ यो। हामी म कोही कोही हुन्छ नि, जस्तो लास्ट क्रिकेट खेल्न मलाई नि, तर खेल्न नआउने टाइपको क्या। मलाई लास्ट ऱ्याप हान्न मलाई नि मनपर्ने पनि होइन, त्यो त त्यो यो अघि तिमीलाई दिमाग लाउनु नपर्ने, दिमाग लाउनु नपर्ने वाला ऱ्याप हो होइन।
हानेछ त बुढोले। अनि होइन चाहिन्छ चाहिन्छ, त्यस्तो पनि चाहिन्छ कहिलेकाहीँ।
तर मलाई लिटरली ब्रो म यति एप्रिसिएट गर्छु ब्रोको लिरिक्सलाई होइन। जस्तै ब्रोहरूको लिरिक्स चाहिँ भने नि डिकोड गर्नुपर्ने लिरिक्स हुन्छ होइन।
हो
अनि नर्मली त्यो जस्तै यही लाइन भर्खरको दुई लाइन के अरे ब्रोको बनाउनु एकचोटि यो भर्खरको
कतिपय कुराहरूमा कुन चाहिँ आक्रमणमा 10 थरी कुराले आक्रमण गर्दैछ गिदीमा, 10-12 ऱ्यापरलाई लडाएर बनाउँछु सिडीमा।
ल यो सेकेन्ड लाइन क्या। अब मैले त अब सोध्नै, म त मेरो त कुरै भएन होइन। तर यो जुन शब्दहरू त सुनेको हो, तर त्यो शब्दलाई मिलाएर बनाउने चिज क्या
ओ कहाँनिर लगेर कतिखेर कहाँनिर फिट गर्दाखेरि कुन चाहिँ शब्दले कस्तो इम्प्याक्ट पार्छ भन्ने कुराहरू तपाईँको यस्तो हुन्छ नि साजन ब्रो, के अरे अब मुभीमा पनि सुटिङ गऱ्यो, एडिटरको हातमा भर पर्छ क्या त्यो चिजलाई कसरी प्रेजेन्टेसन गर्ने, कहाँनिर कुन क्लिपलाई राख्ने भन्ने कुराहरू।
एक्ज्याक्टली। जस्तै 10-12 ऱ्याप
त्यही हो, अब सुन्न त सुनिरहेको हाम्रो लिरिक्सहरू पनि हुन्छ, तिमीहरू सबैले सुनिरहेको हुन्छ, कोही कोही हो त्यस्तो रेयरली होइन, तर त्यसलाई कहाँनिर लगेर कसरी डेलिभर गरिरहेको छ भन्ने कुरामा फरक।
जस्तै 10-12वटा ऱ्यापलाई लडाएर बनाउँछु सिडीमा भने मतलब अब त्यो प्रिभिजुअलाइज गर्दा पनि त्यो हुन्छ नि, के छ ब्रोको राइटिङ प्रोसेस चाहिँ के छ? हुन त अब धेरैले सोधिसक्यो होला होइन ब्रोलाई, तै पनि मलाई चाहिँ जेन्युनली एज अ हुन्छ नि फ्यान, एज अ एप्रिसिएटर सोध्न मन लागेको के छ ब्रोको राइटिङ प्रोसेस यार?
मेरो होइन त्यस्तो मैले खासै त्यस्तो त सोच्दिनँ यार, केही सोच्दिनँ राजा यार। अब होइन कहिलेकाहीँ अब राति 1-2 बजी पनि भाइ भाइ दिन सक्छ होइन गीतको भयो भने एउटा कहिले होइन यस्तो आँखा चिम्म भइरहन्छ होइन, अनि दिमागमा राइमिङहरू खेलिरहेको हुन्छ क्या, दामी आयो भने जुरुक्क उठ्यो रेकर्ड गरेर सुत्यो, त्यो भोलिपल्ट बिर्सिन्छ फेरि कहाँ गयो गयो।
सुत्न है भन्ने टाइपको क्या। है
कहिलेकाहीँ बाइक चलाउँदा चलाउँदा हेलमेटमा हुन्छ नि एक्लै गिटार हिँडिरहेछ, मैले लगभग 8-10 लाइन त म दिमागमै लेखिदिन सक्छु क्या यत्तिकै बाइक चलाउँदा चलाउँदा एक लाइन लेख्यो अनि फेरि पछिबाट हान्दै आयो, फेरि अर्को लाइन लेख्यो, त्यसको राइमिङ मिल्यो, दुई बार भयो होइन, फेरि पछाडिबाट हान्दै आयो त्यही कुराहरू 3 बार फेरि 4 बार गर्दै 8-9 पुग्यो भने धेरै पनि सकिँदैन नि त त्यो गर्न।
है यादै हुन्छ है।
अनि ठ्याक्क बाइक रोक्यो, सर रेकर्ड गऱ्यो, त्यसरी जतिखेर जहाँ पनि निस्किन सक्छ।
एक सिटिङमा भ्याएकोहरू छ कि छैन? एक सिटिङमा
15 मिनट यो आक्रमण भर्खरै अघि भनेको गीत छ नि, यो 1 घन्टामा लेखेको गीत हो। यो 1 घन्टामा लेखेँ मैले, 1 घन्टामा लेखेको गीत लगभग 1-1.5 घन्टामा लेखेको गीतहरू मेरो झन् धेरै मिलियन्स गएको धेरै छ।
स्टुडियोमै लेखिदिएको जस्तै जस्तै
यो डुबेको डुङ्गा भन्ने छ होइन, त्यो पनि वान डे प्रोजेक्ट हो। अनि एउटा मेरो मुक्तक भन्ने छ, त्यो पनि मिलियन्स कति 2 समथिङ कति मिलियन गएको छ, त्यो भयो। अनि आक्रमण भयो, धेरै छ यार ब्रो।
है।
अनि यो रविन्द्र ढाँटको त मैले त आधी घन्टामा लेखेर उ गरिदिएको झ्यापझुप।
त्यो को हो त्यो एज अ ट्रिब्युट लेख्नु भएको थियो कि मतलब लेख्नै पर्ने भएर लेखेको त्यो गीत चाहिँ?
कसको?
रबिनको सर्ट होला, ढाँट सर्ट
रविन्द्रसँग। रविन्द्र ब्रो र ट्रिब्युट जस्तै ब्रो र म चाहिँ इन्स्टाग्राममा चाहिँ हाम्रो फलो पहिलेबाट थियो, उसले पनि मलाई फलो गर्ने, मैले पनि फलो गर्ने, त्यस्तो टाइपको थियो।
कि ब्रोको पर्सनल ट्रिब्युट हो त्यो चाहिँ?
अनि मलाई एमएमए फाइट पनि दामी मनपर्ने।
ए भाइ त म भनिदिइहाल्छु, ब्रोले भन्दैन मा ब्रोको ज्यान अति बवाल छ है फेरि, केटीहरूलाई चाहिँ फेरि इम्प्रेस हुन्छ होला, केटाहरूलाई चाहिँ बाल छैन फेरि।
ए फेरि जे पायो
अनि अर्को क्रेजी सेट चाहिँ के हो भने 4 महिनामा बनाएको रे यार, कसरी पोसिबल छ ब्रो?
अलिअलि डिसिप्लिन थोरै बन्द,
के हो यो, पुरै आर्मी ट्रेनिङ हो ब्रो।
अलि ब्रुटलै हानिन्छ हान्न त। अनि खाना पनि खान्छु नि, खाना लगभग कमाएको त खानामै वेस्ट हुन्छ।
कतिवटा अन्डा खान्छ अरे बिहान, त्यो बिहानको मात्र?
7-8वटा खान्छु दिनमा, वान डेमा। अनि मिल त 5-6वटा मिल खान्छु दिनमा।
तर क्रेजी लेभल डेडिकेसन होइन र बिहान 4 महिनामा यस्तो बल।
गर्नै पऱ्यो भनेर क्या धेरै यार, यसो लास्टै भयो नि त। अब ऱ्यापर भन्दैमा जो पनि उसले त हुँदै भने हुनुपर्छ भन्ने छैन नि त होइन। अलिकति यसो
त्यो पनि होइन त, प्लस ब्रोले अब यो दिन भन्दैन, यो राम्रो I think मान्छेहरूलाई पर्छ पनि।
मान्छेहरूको दिमागमा के छ भने यसो देख्यो भने यो खान्छ यो होइन, यस्तै हो टाइपको ऱ्यापर हो यो टाइपको हुन्छ नि त।
एक्ज्याक्टली
यसो अलिकति पोजिटिभ मेसेज पनि जान्छ अनि आफ्नो हेल्थ पनि राम्रो हुन्छ भनेर खासमा त्यो त्यसरी केही न केही गरेको
हो नि, हो नि। प्लस मान्छेले ऱ्यापर भन्ने बित्तिकै यसले त अब हुन्छ नि अफकोर्स अब्युज गर्छ होला के सब्सटेन्सहरू भन्छ, तर ब्रो यति निट रहेछ, न चुरोट न रक्सी, नथिङ म्यान।
हो। खाइएन अहिलेसम्म, अब त्यो बानी बसेन।
मनी नमान्ने ब्रो खाना
अब यत्रो उमेर भइसक्यो, बुढो हुन लागिसक्यो, अब के खानु म?
नभन न यार, टेन्सन हुन्छ यार बुढो हुन आँट्यो भन्यो भने यार।
के अलि पहिले खानुपर्ने, अब के खानु भन्ने टाइपको हुन्छ क्या, यत्रो टाइम भइसक्यो।
म जिन्दगीमा कहिले छुँदै छुइनँ।
अब नसुने, अब कहिल्यै छोइँदैन, अब यत्रो टाइमसम्म नसोको। अब बिग्रिनु भनेको त 15, 20, 22 हो नि त।
हो,
अनि त्यो त त्यो पार गरेकै 10 वर्ष भइसक्यो। अनि
तर like the place you come from bro, कहाँबाट अरे?
म त रुद्रपुरबाट हो नि यार। रुद्रपुर भनेको त अब ब्रो, अब सरस्वती रुद्रपुर हाम्रो, हामी पऱ्यो रुद्रपुरे ठिट्टा बफादारी बग्छ हाम्रो खुनमा भन्ने गीत छ क्या मेरो एउटा, त्यहाँको भाइहरूसँग बनाएको, हाम्रो भाइहरूसँग, हाम्रो ठाउँको लागि।
Shout out. अँ अँ अँ
त्यो रुद्रपुर भनेको त छोटी मुम्बई चाहिँ भन्थ्यो क्या ब्रो, अझै पनि भन्छ हाम्रो यता बुटोलतिर होइन कतिजनाले ग्याङ्स्टरहरू।
अनि फकिङ ग्याङस्टारहरूलाई सब।
अनि त्यसपछि त्यहाँ एकदमै धेरै क्राइम हुने कि पहिलेबाट, सबै टाइपको क्राइमहरू, अब जे पनि के के हुन्छ अब क्राइममा होइन, अब थाहा ब्रोलाई थाहा छ त्यस्तो हुने होइन।
त्यो त अब लिस्टिङ गर्न थाल्यो भने त रात बित्ला होइन।
त्यस्तो ठाउँबाट हुर्केको ब्रो होइन। अनि लडाइँ झगडा, त्यो स्मग्लिङ, यो मारपिटाइ सब कुराहरू आफ्नै वरिपरि देखेर हुर्केको हो।
त्यही त भनेको। है।
केटाहरूसँग बसेर पनि हिँड्यो, केटाहरू खाने केटाहरू पनि साथीहरू थियो होइन, ब्राउन स्राउन सब गर्ने केटाहरूसँग हिँड्यो, लिन पनि हिँड्यो, लिन पनि बाइकमा लिन पनि हिँड्यो, हामी बाइकमा हिँड्यो।
लिनु पनि नखाने तर लिनु चाहिँ हिँडिदिने। क्रेजी।
अनि तर खाना चाहिँ खाइएन, त्यो चाहिँ अलिकति उस लाग्छ। जस रुद्रपुर अहिले पहिलाको भन्दा त एकदम धेरै राम्रो भएको छ। पहिला चाहिँ अलिकति नेगेटिभ त्यो थियो क्या हाम्रोतिर इन्फ्लुएन्स, किनभने हाम्रो बोर्डर साइडमा पऱ्यो, अनि त्यसले गर्दा सब एक्सेसहरू एकदम सजिलो भयो, हतियारदेखि अब यो ड्रग्सदेखि होइन सबै कुराहरू। अनि अहिले चाहिँ अलिक पहिलाको भन्दा धेरै राम्रो छ अहिले।
कसरी झन् कसरी म काठमाडौँ बसेर चुरोट खान सिकेको मान्छेले होइन होइन, अनेस्टली भनेको त्यसलाई त मतलब एउटा खानु कफी खाने त्यसको लागि त नेक्स्ट लेभलको एउटा डिसिप्लिन अनि एउटा डेडिकेसन चाहिन्छ नि त, स्पेसली त्यस्तो सराउन्डिङमा बसिसकेपछि, किन सराउन्डिङले इन्फ्लुएन्स गर्छ नि ब्रो.
त्यो खै यार, ठिक छ। हो त्यो त हो। यस्तो मैले अलि अब एउटा कुरा भन्न हुन्छ कि हुँदैन, तर घरमा, मेरो घरमा चाहिँ ड्याडीहरूले खानुहुन्थ्यो क्या पहिलेबाट।
Please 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 please. ए
अनि घरमा अलिक खाइसकेपछि अलिकति त भोइलेन्स त्यस्तै त हुन्छ सबैकोमा होइन, गाउँतिर।
माहौल
अनि त्यो हुन्छ चाहिँ जसकोमा पनि। अनि त्यो देखेको भएर पनि मलाई अनि त्यो खानु मन नलागेको खासमा चाहिँ। मम्मीले चाहिँ तैँले नखाए अबदेखि कहिले पनि नखाए यस्तो चाहिँ भन्नुहुन्थ्यो सानोमा। अनि त्यसपछि चाहिँ कहिल्यै छोइएन यार राजा त्यसपछि त्यो कुरालाई। अहिले चाहिँ ठिक छ सबै, मेरो बाबाहरू सबैजना अहिले ठाउँमा हुनुहुन्छ होइन, सब उ गरेर एकदम भोइलेन्स देखेको क्या, एकदम घरमा जहिले होइन झगडा हुने त्यो रक्सीको कारणले यताउता। अनि तँ चाहिँ कहिले पनि यस्तो हुनु हुँदैन, तँ चाहिँ अलि राम्रो हुनुपर्छ, त्यति कुराले मलाई रोकेको, कति ठाउँमा रोकेको रहेछ म, नत्र म कस्तो कहाँ कहाँ गइसक्थेँ, के के भइसक्थ्यो होला मैले होइन। त्यति मम्मीको एउटा त्यो उसले चाहिँ रोकेको आजसम्म रोक्यो, अब अहिलेसम्म मलाई रोक्यो भने, किनभने अब नत्र त अब त्यो ठाउँमा त, त्यो ठाउँबाट त म कहाँ पुगिसक्थेँ, के के भइसक्थेँ ब्रो।
Love you aunty, I think you have like shaped a good son. Exactly भनेको किन स्पेसली बोर्डर एरिया छेउतिरहरूमा चाहिँ म्याक्सिमम् अब मेरो पनि फ्यामिली, मेरो भनौँ मेरो भिलेजको फ्यामिलीमा
अहिले ब्रो होइन, अहिले भर्खरै ब्रोलाई पनि केही चाहिन्छ भने भर्खरै गयो भने पाइन्छ क्या त्यहाँ, पानी जानु चाहे जेसुकै होस्, चाहे यो चाहियो चाहे यो चाहियो, सबै पाउँछ क्या।
एभ्रिथिङ है ब्रो। के हो लाइफस्टाइल चाहिँ के हो ब्रो त्यहाँ ब्रो हुँदाखेरिको चाहिँ के छ, के थियो भनौँ न,
म लाइफस्टाइल भन्नाले एकदमै
एज अ चाइल्डहुड कस्तो कस्तो रह्यो ब्रो रुद्रपुरमा?
हावै भएर हिँड्ने यार हामी त। म खासै पढेको मान्छे पनि होइन होइन, धन्न म यतातिर यो आर्ट फिल्डमा लाएर म जोगिएँ जस्तो लाग्छ क्या मलाई हिपहपले पनि जोगाएको जस्तो लाग्छ होइन।
ए
अनि मम्मीहरूले पनि जोगाउनु भयो भन्न त मम्मीहरूको त्यो एउटा शब्दले होइन, कुराहरूले।
माया
अनि केटाहरू पनि त्यस्तै त्यस्तै सबैजना। अहिले त केटाहरू अब आफ्नो आफ्नो ठाउँमा पुगिसक्यो, कोही सुध्रिसक्यो, कोही कता जेलमा छ, कोही के छ होइन, त्यस्तो हुन्छ अब।
जेलमा पनि छन् है
तर आफू चाहिँ अब ठाउँमै छु जस्तो लाग्छ अहिले चाहिँ, प्रुभ गरिरहेको छु अब राम्रै
है। जस्तै ब्रो भनौँ न, I think ब्रोले कुरा गरेको 12 वर्षदेखि 20 वर्षको बिचकै एरा त होला नि होइन?
हो नि। हो हो,
त्यो टाइममा त I think फेरि यस्तो यस्तो चिजहरू कुल पनि लाग्थ्यो नि त होइन त?
कुल लाग्थ्यो, लास्टै कुल लाग्थ्यो। झगडा गर्नु भनेको त बवाल हो यार भन्ने टाइपको हुन्थ्यो।
ओए सामान लिएर आइज भन्ने लाइन क्या है
सामान लिएर आएछ, त्यहाँ होइन एभ्री कन्सर्ट एभ्री प्रोग्राममा मान्छेहरू टाउको फुटेकै हुन्थ्यो, मान्छे घाइते भएकै हुन्थ्यो, त्यस्तो थियो कि ठाउँ, त्यो ठाउँ मान्छे हाना हान मारामार।
है। ब्रोको चाहिँ फाइट पऱ्यो भने कहिले फाइट नै पऱ्यो भने
त्यस्तो छ, तर त्यस्तो धेरै उसमा चाहिँ म गइनँ, तर एक्सट्रिम लेभलमा म गइनँ, किनभने म फेरि कस्तो भयो भने अब सानैबाट फ्यामिली छ है पछाडि भन्ने टाइपको चाहिँ सोच्ने क्या जहिले पनि।
एक्सट्रिम लेभलमा चाहिँ है। ब्रो त एकदम फ्यामिली म्यान हो क्या हो?
म त फ्यामिली म्यान हो नि, म फुल मैले फ्यामिली हेर्ने चाहिँ मैले हो, मेरो इन्कमले हो।
वाउ, कतिजना हो परिवार चाहिँ?
अहिले 2-3 जना मात्रै, बहिनीको बिहा भइसक्यो, अनि सबै मैले चाहिँ हेरिरहेको छु ब्रो। मैले हेर्न लागेको, मैले फ्यामिली हेर्न लागेको 5 वर्ष भइसक्यो ब्रो, 5-6 वर्ष भइसक्यो फुल मेरो साइडबाट मात्रै।
सानैदेखि त्यो बच्चैदेखि अब एज you mention होइन, बुवाको अब त्यो बच्चैदेखि त्यो एउटा जिम्मेवारी चाहिँ फिल हुन्थ्यो ब्रो लास्ट होला चाहिँ है।
एक्ज्याक्ट एकदमै धेरै। किनभने हाम्रो अब हामी चाहिँ त्यो के भन्छ टुप्पाबाट पलाएको र जराबाट पलाएको हुन्छ भन्ने हुन्छ, हामी फेरि जराबाटै पलाएको लास्टै।
Right, so you have seen those
त्यहाँको हामी चाहिँ के भन्छ त्यसलाई, रैथाने टाइपको हुन्छ नि, त्यो टाइपको हो क्या हामी। लास्टै धेरै जग्गा जमिन सम्पत्तिहरू भएको मान्छे हो क्या last.
still
अहिले त अब छैन होइन धेरै, तर मेरो हजुरबा मेरो जिजुबाहरू भनेको त लास्टै जमिनदार ब्रो।
जमिनदार टाइपको।
कतिलाई त मैले तँलाई यहाँको यति खेत लैजा, तैँले यति लैजा, हरुवाहरूलाई हुन्छ नि बाँडिदिने, त्यो यसै त्यस्तोवाला हो क्या लास्टै।
ए त्यो प्रपर त्यो फिल्महरू त देखाउँछ नि यत्रो गम्छा लाएर, त्यस्तै हो, क्रेजी।
त्यस्तोवाला हो मेरो। बबाल बबाल सम्पत्ति भएको मान्छे हो। अब त्यही त हो नि, अलिकति सबै कुराहरू र ठाउँले होइन परिवेशले गर्दाखेरि सबै कुराहरू बिस्तारै त्यो घट्दै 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 आयो। अनि त्यसपछि मसम्म आउँदाखेरि चाहिँ खासै मैले एक्सपिरियन्स गर्नु पाइनँ कि त्यो कुराहरूको। मेरो पुस्तासम्म
ब्रोसम्म आइपुग्दाखेरि चाहिँ त्यो अलिक कम भइसकेको थियो।
आउँदाखेरि चाहिँ होइन, मैले त्यस्तो कसैलाई दोष दिन खोजेको त होइन होइन। अब मेरो बुवा हजुरबुवा अब सबैजना
तर तिमीलाई कारण थाहा थियो के कारणले भयो भनेर चाहिँ।
एक्ज्याक्टली मलाई थाहा छ, त्यही भएर मैले त्यो कुरा मैले कहिले पनि छोइनँ क्या, कहिले कहिले पनि गर्नु।
राम्रो या दामी होइन। I think यो सबैले एउटा इन्सपिरेसन चाहिँ उहाँबाट लिनु पनि पर्छ, because mostly मान्छेहरू जस्तै
अनि मैले चाहिँ यस्तो भयो नि त, यस्तो भयो मसँग आउँदाखेरि यस्तो भयो, अब मैले यस्तो लाने विचारमा हो क्या, मैले त यो लानु पऱ्यो नि त
ब्रो भनौँ न इन अ वे रक बटममै थियो भनौँ न होइन, रक बटम त्यहाँबाट तल जाने ठाउँै थिएन, माथि नै हो सिधै होइन
हजुर। थिएन थिएन। अनि त्यही भएर अब मैले एक्सपिरियन्स गर्नु पाइनँ, तर ठिकै हो, मैले एक्सपिरियन्स गर्नु पाएको भए बिग्रिन्थेँ कि म झुर भएर हिँड्थेँ कि।
है, त्यो पनि हुनसक्छ नि
मलाई त परिस्थितिले च्यापेर पो बल्ल केही न केही गरौँ भने एउटा डिसिप्लिनमा बसेर राम्रो काम गरिरहेको छु होइन।
नत्र त
क्या गली बोयको स्टोरी जस्तो भइरहेको क्या मलाई।
मेरो त त्यो लेख्ने त्यो गर्ने भन्दा त्यो गर्ने भन्दा के के हुन्छ भन्ने भने सब कुराहरू यहाँ भन्न मिल्दैन होइन, तर धेरै कुराहरू छ एक्सपिरियन्स गरेको।
रिलेट गर्यो गली बोयलाई अलिअलि? त गली बोय हेर्दाखेरि अलिकति ऊ चाहिँ भयो होला है।
लास्टै यार, अब त्यही त भने अब त्यत्रो थियो कति थियो होइन, हामी कस्तो मान्छे हो हाम्रो अझै पनि भन्छ क्या होइन त्यहाँ। तर मैले त्यो कुरा एक्सपिरियन्स गर्नु पाइनँ। एक हिसाबले ल भन्ने टाइपको पनि लाग्छ, तर एक हिसाबले होइन ठिकै हो यार टाइपको, मेरो टाउकोमा जिम्मेवारी आयो मैले गरिरहेको छु टाइपको हुन्छ नि त।
मेबी
म त लास्टै प्राउड फिल गर्छु यार ब्रो। अहिले म घरमा जाँदाखेरि म शानले जान्छु होइन, कसैले मैले केही भन्दैन, सबले राम्रोसँग बोल्छ, सुरज के छ कस्तो छ के हुँदैछ अहिले होइन।
you should man.
मलाई अब पढाउने टिचर सरले पनि अब पहिला
टिचरले त त्यति बेला त खतमै हुन्छ भनेको थियो होला।
अरे यार मेरो गीतमा छ क्या एउटा के अरे, सानैदेखि लोद्रेमा मास्टरले टाउकोमा डस्टरले हाने मलाई 10 थरी गाली हाने भन्दथ्यो तेरो किन सिप छ भोलि किन सिक्छस् बिस्तारै बुझेँ मैले हिपहप, हिजो कान तानेहरू आज कान ठाडो पारे मेरो काम जानकारी लिँदै फ्यान मेरै शिक्षक भन्ने लाइन छ क्या मेरो।
अब मैले यो बुझ्न पनि एकचोटि यो फेरि फेरि हेर्नुपर्छ क्या। होइन शब्दहरू त बुझेँ, अब मजाले यसले के यो लाइन चाहिँ के रहेछ भन्नेवालामा चाहिँ के छ अहिले गाउँतिर जाँदाखेरि चाहिँ
अनि त्यही त आफैले पढाएको सरहरू हुनुहुन्छ, म पढाइमा त त्यस्तो केही पनि थिएन होइन। अनि त्यही भएर छ म 12 पनि पास गरिनँ,
कति पढायो ब्रोले? If you can like मनी हो, मैले 12 चाहिँ पास गरेँ, ब्याचलर चाहिँ पढाएको छैन मैले नि।
इक्जामको फर्म भर्न गएको त इक्जाम सकिसकेको रहेछ।
It's too late to apologize भयो क्या।
त्यस्तो थियो। एकजना मेरो साथी थियो मोहन गुरुङ भन्ने होइन, अनि कसम त्यसले भोलि हो भन्दै थियो होइन, हेरिरह होला मोहन गुरुङले होइन, त्यसले
ए बाहिरै हुनुहुन्छ उहाँ, जेलमा छैन? होइन जेलमा भनेको थियो होला भाइ हो कि भनेर।
कोरिया छ केटाले कमाइरहेछ अहिले गरेर आएको छ।
ए हो,
त्यसले चाहिँ भोलि हो यार भन्दै थियो होइन। फर्म
एकदम सकिएछ।
गइसकेको त एक्जामै सकिसकेको, अब सबै सकिसकेको क्या। अब
कति दिन चाहिँ गयो प्लस टूमा?
हामी लगभग जोड्ने भने प्लस टूमा 15 दिन 20 दिन गयो होला यार ब्रो, माग कसम।
5 दिन। त्यो नि एक्जाम 15 दिन नै जोड्यो पनि त एक्जाम दिन भ्याएन नि त ब्रो।
बिहान बिहान। अनि जहिले जहिले कपाल पाल्ने होइन, यत्रो यत्रो त्यो अब पङ्कसङ्क के के चलेको थियो नि, अनि जहिले ठ्याक्क बाइक फेरि स्टनर बाइक थियो मेरो होइन, म सानैबाट बाइक चढ्ने हो क्या म फेरि होइन, सानैबाट बाइक होइन यतैबाट
ए बाइक चाहिँ थियो ल, सही हो। बोर्डर पारीबाट कि उता के यतैको न त बोर्डर पारी पनि आउँछ भन्छ नि होइन।
हो चढेको थियो।
एनिवे
अनि जहिले अफिसमा लाने टिचरहरूले होइन, यहाँ मुन्द्रा सुन्द्रा खोलाउने यहाँ छोडिदिन्थ्यो नि अब। अनि त्यसरी हिँडिन्थ्यो, तर खाना चाहिँ खाइएन त्यो बेलामा पनि म त्यसरी हिँडेको होइन, तर खाना चाहिँ खाइनँ क्या।
पुरै जङ्की नै हो पुरै है। त्यही भएर नि ब्रोको अहिलेको फेसन सेन्स अलिक युनिक छ नि, त्यहीँबाट हो क्या त्यति बच्चा बेलादेखि अलिकति।
त्यही त मलाई त्यो जबरजस्ती म चाहिँ नसुहाउने ट्रिप हान्दिनँ भन्ने लाइन छ त मेरो
अँ क्रेजी। तर मलाई एउटा कुरा चाहिँ क्या, मम्मी तपाईँको मम्मी या मेरो आन्टीप्रति के बोल्नु मतलब जस्तो ब्रोले जुन सिचुएसन भन्नुभयो नि त्यस्तो सिचुएसनमा नर्मली हुर्केको अब छोरा हो भनेदेखि त कि त विदेश जा भन्थ्यो होइन, कि त विदेश जा भन्थ्यो, कि त राम्रो पढेर यहीँ अब केही सरकारी जागिरी खाया।
होइन हो। हो एक्ज्याक्टली। मलाई होइन ब्रो, म सानैबाट पनि ल ठिक छ अलिअलि पढ त जसकोले पनि भन्छ होइन, तर मलाई कहिले पनि त कहाँ छस्, घर आइज भर्खरै, तैँले यो नगर त्यो नगर भनेर कहिले पनि भन्नु भएन मम्मीहरूले।
है
म मेरो बाबाले दुईजनाले
त्यत्रो ट्रस्ट।
ट्रस्ट गर्नुभएको, लास्टै ट्रस्ट गर्नुभएको। तर मैले अहिलेसम्म मम्मीहरूको ट्रस्ट ब्रेक चाहिँ गरेको अहिलेसम्म एकचोटि जेल गएको छैन होइन, अहिलेसम्म मैले कसैको एक मुक्का खानु परेको छैन होइन,
I think
नराम्रो काम कहीँ पनि मम्मीहरूलाई त्यसरी त्यो कसैले सुनाएको पनि छैन, केही पनि गरेको छैन। त्यो चाहिँ प्राउड लाग्छ मलाई, किनभने मम्मीहरूले त कहिले छेक्नु भएन, तर बच्चाहरूलाई धेरै त्यसरी बाँधेर पनि राख्नु हुँदो रहेछ भन्ने मलाई लाग्छ कि मान्छेहरूले धेरै बाँधेर राख्छ नि, ए मलाई त खाना खान घर आइहाल, आजै आइहाल, भर्खरै आइहाल टाइपको कोही झन् बिग्रिन्छ यार।
है मलाई त्यही लाग्छ यार, त्यो भएपछि झन् बिग्रिन्छ है।
मलाई त 100% लाग्छ फ्रस्ट्रेट हुन्छ नि मान्छे, फ्रस्ट्रेट हुन्छ क्या, अलिकति मान्छेलाई स्पेस छोडिदिनुपर्छ।
हो यो कुरा नि मलाई त्यही त,
अब त बिग्रिन्छ भने जसरी पनि बिग्रिन्छ,
मलाई त्यो त ढुक्कै बिग्रिन्छ नि मान्छे, होस्टेल राखेको बिग्रिन्छ नि हो कि भन न
अनि 10 वर्ष सुधार केन्द्र बसेको मान्छे बिग्रिन्छ बाहिर आएर यार होइन, मैले देखेको हो भने।
है। भएको छ
अनि त्यही भएर यो चाहिँ कसैले पनि नराखौँ भन्छु, त्यसरी चाहिँ गर्नु हुँदैन।
है। मतलब ब्रोको भनौँ न ऱ्यापकै कुरा गर्दा पनि फर्स्ट चस्का चाहिँ कहाँबाट, उतै हुँदाखेरि हो?
के ऱ्यापको संस्कार भन्नाले?
फर्स्ट चस्का क्या फर्स्ट
ए ऱ्यापमा म धेरै ठाउँ भनेर पहिला डान्स गर्थेँ म खासमा, बिबोइङ गर्थेँ म।
बिबोइङ ए हो र?
हाम्रो एउटा ग्रुप थियो कि बुटोलमा, जेएसबी ग्रुप भनेर, अनि त्यतिखेर धेरै सुनिँदै थियो अब, किनभने हिपहपमै नाच्ने यताउता गरिन्थ्यो, त्यहीबाटै त्यसरी सुरु भएको।
ए यो पहिला पनि यहाँ आउँदैन भनेर जस्तो लाग्यो ब्रोले।
अनि पछि लेख्न त अलिअलि लेख्थेँ म पहिलेबाट, तर अफिसियल्ली त्यसरी चाहिँ गरेको थिएन। जस अब झन् पछि ल है भन्ने थाहा भइसकेपछि चाहिँ आफ्नो लाइफको बारेमा भन्नुपर्दो रहेछ म्युजिकमा होइन, बिटमा गएर। अब त्यही त रिदम एन्ड पोइट्री, त्यही त रिदममा आफ्नो आफ्नो पोइट्री सुनाउने त हो नि होइन, कविता सुनाउने भन्ने थाहा भइसकेपछि चाहिँ बल्ल लेख्न लाग्यो।
मजा आयो तर मागसम्म एक्सप्रेस गर्नु पाउँदाखेरि होइन त्यो कुराहरू।
आफूमा यो क्षमता छ भन्ने चाहिँ त्यही बेला थाहा पाइदिएको।
क्षमता छ भन्ने बल्ल थाहा, नत्र भड्केर हिँड्यो भने कहिले डान्स गरे, कहिले क्रिकेट खेलेछ, कहिले के गरेछ, कहिले के गरेछ, अब खास यता रहेछ आफ्नो सबै होइन।
कहिले हुन्छ नि मा लेख्यो ल मा क्रेजी लेखेछु जस्तो हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ हुन्छ, क्रेजी लेख्यो भन्ने हुन्छ, फेरि कोठाबाट बाहिर गयो भने त्यही चाहिँ जोर लाग्छ फेरि।
हुन्छ। अँ के
मैले त्यो कुनै पनि गीतलाई मलाई सेटिस्फाई हुनको लागि पहिला कोठाभित्र मैले लेखेर आउँछु होइन, कोठाभित्रको भाइबले यस्तो हान्छ कि यो बवाल हो, यो जतिको कसैले पनि लेखेको छैन भन्ने टाइपको फिल पनि हुन्छ कि कहिले आफूलाई। अनि त्यही कुरा फेरि तिमीले कोही खुल्ला ठाउँमा गएर मस्त एउटा मोबाइल लिएर एउटा स्पिकर बजाएर हान, छुट्टै भाइब दिन्छ त्यसले फेरि। त्यतिखेर पनि तिमीलाई सेम भाइब हान्यो भने बल्ल गीत दामी छ क्या, नत्र गीत तिम्रो गीत दामी छैन।
त्यो सबैको प्याटर्न हो कि ब्रोको चाहिँ?
मेरो प्याटर्न मलाई फिल हुने कुरा, नत्र एउटा कोठाभित्रको भाइबले चाहिँ कहिलेकाहीँ नराम्रो लागेको गीत पनि होइन बाहिर पनि गएर एकलट प्र्याक्टिस गर, फेरि फेरि हान होइन, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा। त्यसरी गर्दाखेरि पनि एउटै एकै नाचको भाइब दियो भने चाहिँ ल बवाल हो भन्ने टाइपको सोच्नु पऱ्यो।
कहिले लेख्दाखेरि कोही कहीँबाट सापट्टि लिन्छ, सापट्टि इन वे भनौँ न, एउटा हेल्प लिन्छ लेख्दाखेरि राइटिङमा?
म अहिलेसम्म लिएको छैन, मैले हेल्प गरेको छु तर लिएको छैन।
घोस्ट राइटिङ गरेको छ ब्रोले?
मैले गरेको छु।
ए हो र, भन्न मिल्छ कुन गरे
म नै
चलेकै छ हो र?
ठिक छ,
म त ब्रोलेको घोस्ट राइटिङ गरेको गीत चलेको छ। ए ल, सिङ्गरको नाम भन्नु न, हामी पत्ता लगाउँछौँ।
ठिकै छ, मैले गरेको छु। तर मैले चाहिँ अहिलेसम्म त्यसरी गरेको छैन। मलाई त्यस्तो मलाई पर्दैन यार, अझै अझै 10 वर्ष पर्दैन अझै।
ब्रोलाई त पर्दैन। किन 10 वर्ष चाहिँ? 10 वर्षपछि
त्यसपछि अब डल हुँदै जाला दिमाग पनि होइन, सब कुराहरू अब उमेरले पनि एउटा उस हुन्छ नि त, चेन्ज हुन्छ कि जस्तो लाग्छ।
ट्रेन्ड चेन्ज हुन्छ जस्तो लाग्छ 10 वर्षपछि।
तर अझैको 10 वर्ष त मैले जे चलिरहेछ त्यो दिन सक्छु जस्तो लाग्छ मलाई।
ब्रोले पार्टी सङहरू खासै बनाउनु है?
त्यस्तो धेरै बनाउँदैन, तर अब चाहिँ मुडमा छु यार ब्रो, अब अलिकति
अब त दुर्गेश दाईसँगै गोला भइसक्यो अनि अब नबनायो भने त
होइन होइन, अब चाहिँ गर्ने हो, किनभने अब अहिलेको मार्केट पनि हेर्नु पऱ्यो नि त सबै कुराहरू।
हो। यो जस्तो मैले यही कुरा मैले धेरै ऱ्यापरहरूसँग गर्दाखेरि त्यही भन्छ क्या, भने मतलब मार्केटमा यो छ, जस्तै अस्ति याबी आउँदैन उसले त्यही भन्यो, अहिले लभ सङ चलाएको छ त म लभ सङ बनाइरहेको छु भन्छ होइन। जस्तो मैले एउटा बुझ्न खोजेको चाहिँ यो प्रेसर हुन्छ कि हुँदैन ब्रो, कि अब जस्तो कि आफू ब्रोलाई गर्न मन लाग्ने एक किसिमको छ, तर मार्केटमा अर्कै चलिरहेछ, जस्तो पार्टीहरू चलिरहेछ, त्यसले कहिलेकाहीँ चाहिँ डिसपोइन्ट बनाउँछ ब्रो मात्रमा कि गो the flow टाइपको हो ब्रो पनि?
मलाई होइन त्यस्तो डिसपोइन्ट त बनाउँदैन। होइन, म त जे आउँछ त्यही टाइपको गरिदिने हो होइन। अब ब्याङ्गर मान्छेले अब ब्याङ्गरै मन पराउँछ, मेरो हार्डकोरै मन पराउँछ होइन। अब अहिले यो हाम्रो यो भयङ्कर भन्ने सुन्यो होला ब्रोले, अब यो पनि मान्छेहरूले यस्तो राम्रो एप्रिसिएट गरिराख्नु भएको छ। त्यही भएर मलाई त अब बेला बेलामा टेस्ट चाहिँ अलिकति change out of the box सोचेर काम गर्न खोज्ने हो होइन। म बजारको हिसाबले पनि राम्रो भयो भने भइहाल्यो, नराम्रो भयो भने फेरि अर्को नेक्स्ट छ त यार, एउटा मात्र लेखेर सकिने होइन, दिमागको त्यो गीत सकिने होइन होइन।
ब्रोलाई चाहिँ अहिले हल्का जस्तै ब्रोले पहिला सुन्ने ऱ्याप र अहिले हल्का चेन्ज भएको जस्तो लाग्छ लाग्दैन अहिले चाहिँ?
मैले सुन्ने ऱ्यापर
जस्तो ब्रोले जुन टाइममा सुरु गरियो त्यो टाइमको फेज र अहिलेको फेज एउटै छ?
छैन नि, कति धेरै धेरै चेन्ज भइसक्यो नि अहिले त, टेस्टै चेन्ज भइसक्यो, मान्छेको सुन्ने टेस्टै चेन्ज भइसक्यो अहिले त।
छैन है? जस्तो कि यमबुद्ध दाईको
मैले त नेपालको अडियन्सको त अब त्यो टेस्टै बुझ्न सकिनँ राजा होइन, के मुजिक कहिले के चल भने के मन पराउँछ, कस्तो खोजिरहेछ भने थाहै हुँदैन भने अब कहिले के चलिरहेको हुन्छ, कस्तो कस्तो कुराहरू, कहिले कस्तो राम्रो राम्रो आर्टिस्टहरूको पनि बिचरा चल्दैन।
के मन पराउँछ भनेर त्यही त भनेको है उहाँको चाहिँ।
अनि त्यस्तो
के रहेछ ब्रो यो खासमा हिट मेकर चाहिँ कसरी हुँदो रहेछ हौ?
हिटमेकर हुने चाहिँ होइन क्या, त्यो यत्तिकै त्यो टाइमले बनाउँदो रहेछ यो लक, यो अलिकति मान्छे लक्की पनि हुनुपर्दो रहेछ, लक पनि एउटा हो क्या, तिम्रो हार्डवर्क गरेर मात्रै पनि नहुँदो रहेछ क्या, लक अलिकति लकले पनि दिन पर्दो रहेछ जुन क्षेत्रमा पनि तिम्रो, मलाई लाग्छ है यो क्षेत्रमा पनि त्यही हो, लकले अलिकति फेभर गरेर राइट ठाउँमा ट्याक त्यसले लायो भने लायो लायो फेरि जस्तै भयो।
फ्लुक हो र अहिले हिट भएको सबै हो यार, यो त मैले विश्वास गर्छु है। राइट कुरा राइट ठाउँमा राइट टाइममा आउनु पऱ्यो क्या है।
अब जोर लागेको गीत पनि होइन चलिदियो भने तिम्रो कानमा बजेको बजे जता पनि सुनेको सुनेको गऱ्यो भने त्यो आफै आफै अब यसले राम्रो लाग्ने हो क्या, त्यो राम्रो लाग्दै जान्छ, जान्दैन त, त्यसमा भ्युज बढ्दै गइरहेको हुन्छ, ल यो चाहिँ हो है भन्ने टाइपको मान्छेले त्यही बजाएर हिँड्छ फेरि भोलिपल्ट।
अफकोर्स त्यो त त्यही त हो नि, त्यही भनेको मागेको छ यार। तर यो अब अफकोर्स अब हिट मेकरको फर्मुला त कहाँ कोसँग होला र होइन,
कसैसँग पनि छैन हिटमेकरको फर्मुला।
तर म एभ्री सङ बनाउँदा जो पनि आर्टिस्ट लाइक ब्रो होस् अरूको जो पनि आर्टिस्ट हुन्छ यो चाहिँ मा बवाल हुन्छ जस्तो चाहिँ त्यो फेरि फेरि त्यो भएन भने त काम पनि लाग्दैन नि
हो हो, मैले चाहिँ एक्सपेक्टेसन राख्दिनँ तर गीत बनाउँदाखेरि कहिले पनि एक्सपेक्टेसन केही राख्दिनँ, जस्तो भए पनि हुन्छ ह्या भन्ने हुन्छ, चल्यो भने दामी हो, नचल्यो भने डिसपोइन्ट त हुँदैन नि कमसेकम।
हो। त्यो दिमागमा सबले रिल बनाएको जस्तो आउँदैन
आउँदैन त्यस्तो हुँदैन। त्यही अहिले नयाँ ऱ्यापरहरू हराउनुको कारण नै धेरै एक्सपेक्टेसन राख्नु हो कि, अनि सर्ट टाइममा फेम खोज्नु त्यो हुँदैन।
है,
एक्सपेक्टेसन राखे खर्च गर्छ गीतहरूमा, बिचरा अब त्यो भने जस्तो भ्युज आउँदैन, फेम मिल्दैन, अनि त्यसपछि साइको खाने, बिचबाट छोडिदिने, विदेश गइदिने, कोही डिप्रेसनमा जाने, कन्सिस्टेन्सी एकदम म्याटर, अनि डिसिप्लिन।
कामेर हिँड्छ भनेर। कन्सिस्टेन्सी पनि म्याटर गर्छ नि ब्रो है। I think ब्रोको कन्सिस्टेन्सी चाहिँ
एकदम चाहिन्छ यार।
राम्रो छ जस्तो लाग्छ मलाई।
म त एकदमै एभ्री मन्थ गीत हालिरहेको हुन्छु, एभ्री मन्थै हाल्छु म।
एभ्री मन्थै हाल्नुहुन्छ? टार्गेटै हो कि के हो?
टार्गेट उस्तै पऱ्यो भने मन्थमा दुइटा हालिदिने, नत्र एउटा त हालिहाल्ने, त्यसरी गर्छु।
के छ ब्रोको जस्तो गीतहरू बनाउने बेलाको प्रोसेस चाहिँ के छ? मतलब अब लिस्ट त लेखियो होइन, आफ्नो स्टुडियोहरू चाहिँ आफ्नै छ कि?
छैन, स्टुडियो आफ्नै छैन, तर आफ्नै जस्तो जस्तो स्टुडियोहरू छ, साथीभाइहरू दाईहरू, जस्तो अघि भने मैले मधेसी बिट्स दाई,
ए राइट राइट, जनचेतना,
मधेस जनचेतनावाला दाई, त्यो हाम्रो मधेसी बिट्स दाई, साउस मधेसी बिट्स, अनि एकदमै बवाल मान्छे हो दाई।
shout out to Madhesi beats.
दाईले पनि हामीबाटै सुरु गर्नुभएको, दाईको ढाका टोपीपछि हो, ढाका धोतीपछि।
त्यो ढाका टोपी त्यहाँबाट हो क्या? ए ढाका टोपी,
त्यसपछि दाइले अनि ल हामी काम गरौँ भन्नुभयो। हामी अहिलेसम्म दाइलाई भेटेकै छैन, दाइसँग 15-20 वटा गीत गरिसकेँ मैले होइन,
क्रेजी म्यान। भेटेकै छैन त्यो ढाका धोती गर्दा पनि भेटेन।
अहिलेसम्म भेटेको छैन। दाइ क्यानाडा, दाइ ढाका धोती दाइले प्रड्युस गरे होइन, त्यो गीतले चाहिँ दाइलाई हिट गरेर अनि दाइ चाहिँ हाम्रो क्यानाडा बस्नुहुन्छ, अनि दाइले चाहिँ पार्ट टाइम हल्का म्युजिक अलिक इन्ट्रेस्ट
त्यसमा चाहिँ के हुनु एकछिन एकछिन, ढाका धोतीमा चाहिँ हाम्रो यो ब्रो हुनुहुन्थ्यो मधेसी बिट्स
हुनुहुन्थेन,
अनि
दाइले प्रड्युस गरे। यो चाहिँ युट्युबको बिट थियो, ढाका धोतीको बिट होइन।
ए ओके,
डिभन भाइ मसँग फिचर थियो त्यसमा, सरस डिभन भाइ
यो कुरा गरौँ न, ढाका धोती कुरा गरौँ न। I mean I think ब्रोको क्लिक टु के अरे क्लिक टु फेम त यही त थियो नि होइन? के के थियो?
हो हो,
क्रेजी नै म्यासिभ नै गएको थियो यो गीत चाहिँ,
एकदम म्यासिभ गयो, लास्टै म्यासिभ गएको हो त्यतिखेर त। अब सबैतिरको मान्छे त अब पोलिटिसियन, एक्टर, सिङ्गरदेखि डक्टरदेखि लिएर सबै एभ्री
एउटा सर्ट अफ नेसनल एन्थम टाइपकै भएको थियो त्यति बेला चाहिँ।
सबले चाहिँ सेयर गरेर एपिसोड। त्यतिखेर टिकटकको जमाना थिएन होइन, अनि त्यसरी चलेको।
तर होइन टिकटकमै थियो, त्यस्तो क्रेजी थियो नि, तर मैले चाहिँ टिकटकबाटै
टिकटक त्यस्तो थिएन त्यतिखेर। हाम्रो यो उसको बेलामा टिकटक थियो र के अरे लकडाउनको बेलामा थियो है।
थियो नि, थियो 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 I think मैले टिकटकबाटै डिस्कभर गरेँ हो त्यो गीत चाहिँ, अनि त्यसपछि फुल गीत सुने हो।
होला,
ढाका धोती कुरा गरौँ न, I mean अति अमेजिङ गीत थियो त्यो यार। कसरी के हो त्यसको स्टोरी के हो यार?
त्यो त यत्तिकै बस्दा बस्दै बनेको गीत हो खासमा। डिभन भाइ र म यत्तिकै बस्दा बस्दै डिभन अर्को होइन वर्ष हानेको छ नि, त्यो उतैको भाइ हो, मेरो रुद्रपुरकै भाइ हो।
दिवन माई भनेको चाहिँ हाम्रो यो कोरस गाउने ए भर्सम्यान, राइट?
ऊ चाहिँ मधेसबाटै बिलङ, मधेसी चाहिँ हो भाइ पनि। अनि दिपक कहाँर हो उसको नाम चाहिँ। अनि ऊ र म बस्दा बस्दै यत्तिकै उसको पसलमा बसेर भाइब गर्दा गर्दै गीत बनिहालेको। अनि मैले पनि झापझुप त्यही बेलामा लेख्थेँ, मेरो हुक पार्ट, मेरो ब्रिज पार्टहरू सबै लेखेर ल गरिदिउँ न त मधेसमा अहिलेसम्म गरेकै थिएन कसैले।
राइट।
अलिकति अलिकति त उस्तो लागिरहेको थियो, के बिल्ला सिल्ला हुने हो कि टाइपको, मान्छेहरूले गिजाउने हो कि टाइपको हुन्छ नि त, उसले पनि सोचिरहेको थियो।
अलिक इन्सिक्योर भएको त्यो कुरामा चाहिँ
सिन भयो नि होइन गरिदिनुपर्छ भनेर गरिदिएको, ड्याममा क्लिक भयो। त्यतिखेर त फाटेको नि त्यो त। त्यतिखेर त त्यो लकडाउन नभएको भए त हामी त कहाँ कहाँ पुगिसकेको थियो, कति धेरै स्वर एकदम जिरो।
इमेजिन त 0% थियो होला ब्रोको, बुम हुन्छ भनेर।
म साइको भएको भोलिपल्टबाट त फोन आउन सुरु भयो। अनि त्यसपछि
ए फोनै आउनु थालेको
इन्टरभ्यू दिँदा दिँदा फोनमा म साइको भएको नि त। अनि फर्स्ट टाइम त्यस्तो एक्सपिरियन्स गरेको मैले।
कहाँबाट चाहिँ थाहा पाएछ ब्रोको नम्बर सम्बर फेरि के
सबै खै त्यही भने 81 हाम्रो सञ्जय दाईले पनि फोन गर्नुभएको थियो कान्तिपुरबाट।
होइन त? ए हो र,
अनि सञ्जय शिवलाल दाईलाई त्यहाँबाट चिने मैले।
कान्तिपुरमा थियो र सन्चल त्यति बेला
के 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 एउटा एफएममा हुनु नै, एफएम चलाउनु थियो रेडियो कान्तिपुर हो, एफएमबाट चलाउनु थियो दाइले।
पोडकास्टमै होला। ए अँ कान्तिपुर एफएममा होला, कान्तिपुर एफएममा।
दाइले फोन गरेर विदेशतिरबाट यताउता धेरै ठाउँबाट लास्ट टाइममा साइको फोन उठाउँदा उठाउँदा हपाएको हुन्थ्यो यार ब्रो त्यतिखेर।
म त कति बजी अपलोड गरेको थिएँ? राति नै अपलोड गरेको थिएँ होला नि।
राति साँझ अपलोड गरेको थिएँ, त्यो साँझ एक दिन ठिकै गयो, अनि अर्को दिनपछि त आमा जताततै त्यही।
24 भन्दा कति भ्युज आयो ब्रो त्यसो?
मैले त ठ्याक्कै नोटिस त गरेन, तर 1 लाख जस्तो थिएन नि त्यो, 1 लाख समथिङ कति गएको थियो।
तर मिलियन प्लस थियो, 1 लाख
त्यसपछि चाहिँ बल्ल फाट्न सुरु त्यो अझ युट्युबमा भन्दा पनि अरू सोसियल मिडियामा फाट्यो क्या धेरै।
सोसियल मिडिया, त्यो त टिकटकमा हो क्या।
सोसियल मिडिया फाट्यो, युट्युब यो के भन्छ त्यो फेसबुकको पेजभरि त्यही थियो जता पनि।
के भइरहेछ त मा एकछिन त मा एड्रेसै गर्न सकिएन होला है ब्रो।
साइको अनि लास्ट त साइको हुन्छ नि, त्यस्तो त्यस्तो कुराहरू भयो नि। तर मजा मजा आयो त्यसपछि।
होइन क्या, म चाहिँ ब्रोको ठाउँमा बसेर यसो सोचेँ क्या, मा टुङ्ने आफूले एउटा त्योभन्दा अगाडि त ब्रोले अफकोर्स कति मिहिनेत गरिरहेको थियो, त्योभन्दा अगाडि कतिवटा गीत झारेको थियो ब्रोले?
मैले त्योभन्दा अगाडि मैले 5 वर्ष पहिलेबाट गरिरहेको थिएँ, त्योभन्दा अगाडि थुप्रै थियो, थुप्रै थियो, टन्नै थियो।
गीत चाहिँ कतिवटा झारेको थियो त्योभन्दा अगाडि? अनि त्यत्रोसम्म त केही भएन।
तर त्यतिखेर केही पनि 2000, 1500, 3000, 3500 भ्युज आउँथ्यो। 10,000 आयो भने त मिलियन आयो जस्तो लाग्थ्यो क्या। अनि हो, अनि मैले यसरी स्पोन्सर माग्न जाँदाखेरि पनि अनि अब हुन्छ नि त, हेर्दा देखाउँदाखेरि पनि 2000, 2500 भ्युज लिएर जाँदाखेरि अनि मान्छेले अभियसली भनिहाल्छ नि त होइन, अब यतिमा त के गर्नु टाइपको म्युजिक भिडियोहरूको लागि।
कसम मान्छेको ग्रिड क्या ब्रो है, मलाई क्या स्पोन्सर भने म्युजिक भिडियोहरू बनाउनलाई
अब अनि त्यसपछि मलाई चाहिँ एकदम सपोर्ट गर्ने मेरो हाम्रो हरियाबाट चाहिँ पहिलेबाट सबै केटाहरू, बाहिर बस्ने केटाहरू, अनि हाम्रो जीवन अङ्कलहरू पनि हुनुहुन्छ मेरो।
के भन्थ्यो तिनीहरूले, ए हुँदैन भाइ
अनि उहाँहरूले चाहिँ हामीले तेरो गीतले 10,000 हान्यो भने चाहिँ बवाल हुन्छ यार, हामीले यो उसमा पनि त्यही सोचेको थियो क्या, ढाका धोतीले 10,000 हान्यो भने चाहिँ बवाल हुन्छ भन्ने थियो हामीले होइन।
माइल स्टोन नै 10,000 थियो,
अनि त्यसपछि त आएसम्म त्यत्रो हान्यो, साइको भइदियो त्यसपछि त।
फकिङ मोर देन एक्सपेक्टेड भयो नि त ब्रो है।
त्यसपछि अनि जे होस् एउटा त्यो भनेको त जसको लाइफमा नि हुनसक्छ सर्टेन अब एउटा कुनै क्लिकले, तर त्यो क्लिकलाई होइन सस्टेन गराउन, त्यसलाई अगाडि लिएर जान आफ्नो त्यो उसलाई चाहिँ त्यो ठुलो कुरा हो कि त्यो
त्यो मात्र होइन ब्रो, अर्को यसबाट के पनि सिक्नुपर्छ भने जस्तो ब्रोले 5 वर्ष ग्राइन्ड गरे हो नि त होइन, तिमीलाई ढाका धोती त कति गीत पछिको हो त्यो, हो कि होइन भन न।
हो नि। कतिौँ गीत पछिको हो हिँड्थ्यो नि
उस्तै भएर त बिचमा छोडेर हिँड्थ्यो होला नि त। सो एउटा क्लिक रहेछ नि त ब्रो होइन त माटो नि
एउटा क्लिक। त्यसले चाहिँ अब मलाई जस कमर्सियल चिनाइदियो सबै ठाउँमा होइन, म्यापमा राखिदियो।
म्यापमा राखिदियो ब्रोलाई।
त्यसपछि चाहिँ अनि मैले पछि चाहिँ हेरेँ ल है अब चाहिँ लाग्नुपर्छ भनेर, अनि त्यसपछि झन् हार्डवर्क गर्न लाग्यो। अनि बुटोल अब घरमा बसेर हुँदैन भनेर काठमाडौँ चल्दै गएँ। म त यहाँ आउँदा त कस्तो थिएन, उतै बसेर गरिरहेको थिएँ होइन।
ए काठमाडौँमा प्लान थिएन नत्र? ए हो र,
अनि म काठमाडौँ आएको पनि धेरै वर्ष लगभग काठमाडौँ आउनु लागेको 5 वर्ष जस्तो भयो होला।
म चाहिँ टु बी अनेस्ट काठमाडौँ आएर अलिकति सिकेर अनि त्यो गीत बनायो होला जस्तो लागिरहेको थियो मलाई।
नै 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 त्यहीँ हो नि, यत्तिकै ऱ्यान्डम गरेको हो कि त्यो त सबै त्यसरी गरेर अनि यता बल्ल यता आएर स्ट्रगल गर्नु लाग्यो।
वाइल्ड सेलिब्रेटी हान्ने होला है।
त्यतिखेर त
फेरि दार्चुला नानी पेन्डा कोकार
ठिकै छ, जस राम्रो भइरहेछ। अब आजको दिनसम्म, अब भयङ्करसम्म आउँदाखेरि आज मेरो लास्ट ड्रप भयङ्कर, भयङ्कर मत्ता आस्थासँगको। अनि यो दिनसम्म आउँदाखेरि चाहिँ सही लाग्छ फर्केर हेर्दाखेरि, अब दामी थियो जर्नी, दामी छ अझै।
वान फ्रिकिङ सङ है ब्रो।
त्यही मैले भनेको 2-4 मिलियन हान्दैमा त्यसलाई जित मान्दिनँ भनिसक्यो मेरो गीतमै लाइन्स। अब 2-4 मिलियन भन्ने कुरामा चाहिँ सेटिस्फाई भएर बस्यो भने त मजा आएन नि त मलाई चाहिँ।
ब्रोलाई भ्युज कतिको म्याटर अहिले चाहिँ?
पहिला चाहिँ म 1 मिलियनमा हरि 3टा केक काटेको नि त, अनि यस्तो खुसी, धागा धोतीको यस्तो खुसी लागेको केटाहरूलाई, अब त्यो लाग्छ।
त्यो ढाका धोतीमा। तर होइन नि ब्रो, सुरुको दिनहरूको त मजा आउँछ नि मा।
तर अब त्यही मैले त्यही भने अझै पनि मैले 1 मिलियनमा केक काटेँ भने त म त्यहीँको त्यहीँ भयो नि त। त्यो भएर मलाई अनि त लाग्दैन।
अब त माइलस्टोन बेन्चमा त अर्को हुनु पऱ्यो नि त।
अब 10 मिलियन हान्यो भने मात्रै काट्ने केक, नत्र नकाट्ने।
10 मिनट हानियो,
10 मिलियन हान्यो भने केक काट्ने बल्ल।
10 मिनट कुनै हानेको छैन अहिले हो र?
हाने छैन मेरो।
किन यस्तो भइरहेछ गाइजहरू, सुन्नु पर्यो बवाल गीत
हान्छ ब्रो, हान्नुपर्छ, हान्नुपर्छ, हान्छ हान्छ 100% ढुक्क, म ढुक्क छु ब्रो।
है। यो दुर्गेश दाई गीतले त स्योरै हान्छ होला,
त्यो त आफ्नो ठाउँमा छ मेरो। अब अपकमिङ प्रोजेक्ट्सहरूले हान्छ, 100% हान्छ।
तर आफ्नै तपाईँको आफ्नै है। यो कुरा गरौँ न, यो काठमाडौँवाला चाहिँ मलाई अलिक इन्ट्रेस्ट लाग्यो। मैले चाहिँ त्यो अघि भनेको जस्तो ब्रो चाहिँ काठमाडौँ आएर चाहिँ जसै तर
कुन चाहिँ? काठमाडौँ आइयो, काठमाडौँ आएपछि स्ट्रगल त लास्टै छ काठमाडौँमा हेर्नु ब्रो। म कस्तो कस्तो ठाउँमा बसेँ डेरा लिएर होइन।
कोही थियो ब्रो काठमाडौँमा?
कोही थियो हुनाले अब आफन्तीहरू त अलिअलि थोर, म आफन्ती घरमा कसैको पनि जाँदिनँ होइन। अनि साथीभाइहरू पनि चिनेकै थिएन, कोही पनि थिएन क्या, सर्कलमा कोही चिनेको थिएन कि।
कोही थिएन,
केपास भाइ थियो होइन, केपास भाइले अलिअलि चिनेको थियो हामीले, के अलिअलि उतैबाट चिनेको, भाइकोमा गएर रेकर्ड सेकर्ड गर्ने।
उतैबाट चिनेको।
अहिले अनि त्यस भाडामा पनि कहाँ कहाँ खोज्यो होइन, मान्छेहरू जान डराउँथ्यो मेरो रुममा, भूत घर जस्तोमा बस्थेँ म।
तर आर्ट चाहिँ गरेको रहेछ ब्रोले यार,
ठाडो पर्नै नमिल्ने होइन छतमा, प्रपर पुरानो घरमा होइन।
नेवारहरूको घर प्रपर त्यो पुरा नेवार घर।
अनि एउटा त्यो डसना मात्रै हुन्छ नि, डसना बिछायो, अनि त्यसपछि त्यत्तिकैमा बस्यो क्या तल, उस चिसो पुरै होइन, त्यो कार्पेट पनि छैन केही पनि छैन
ब्रोलाई त भाडामा बस्नु पनि कन्सेप्ट पनि थिएन होला नि त होइन,
थिएन। अब बस्नै पऱ्यो। पहिले अरू अरूकोमा बसेँ, कहिले होटलमा बसेँ, कहिले अङ्कलहरूकोमा बसेँ होइन, कहिले कोसँग बसेँ। अब सधैँभर अरूकोमा हुँदैन नि त यार होइन, आफ्नो आफ्नो जस्तो फिल हुँदैन होइन यार, जस्तो भए पनि आफ्नै रुम लिएर बस्छु।
त्यो आफूलाई फिल हुन्थ्यो मैले आफै स्ट्रगल गर्न आएको, यो स्ट्रगल त चाहियो नि भने।
दुई चारवटा भाँडा किनेर होइन। अनि त्यसपछि मैले सम्झिनु पर्ने होइन, धेरैले सहयोग गरेको छ, तर मेरो गर्लफ्रेन्डलाई मैले एकदम धेरै सम्झिन्छु। उसले मलाई यस्तो धेरै सपोर्ट गर्छ होइन।
ए राइट, मैले यो कुरा चाहिँ ब्रोले निकाल्दैन होला जस्तो लागिरहेको थियो क्या।
म उसको होइन म निकाल्छु यार ब्रो, मैले किन ननिकाल्नु।
अनि रिलेसन स्ट्याटस चाहिँ
उसको घर नजिकै मेरो डेरा थियो, उसले घरबाट खाना ल्याइदिएर आउँथ्यो क्या, मैले पकाउनु मलाई गाह्रो हुन्थ्यो।
वाउ
बिहान र बेलुकी क्या आफै हिँड्दै क्या दौडेर होइन खाना ल्याइदिने, अनि घर जाने।
है,
कहिलेकाहीँ मेरोमा सामान भएन भने उसले आफ्नो घरबाट सामान ल्याइदिने, चामल सक्यो भने चामल सामान ल्याइदिने, कहिले के ल्याइदिने, भाँडा ल्याइदिने।
कस्तो स्विट यार
त्यसो गर्दै गर्दै सपोर्ट गर्दै उसँग उसको सबै कुरा छ, राम्रो छ उसको फेरि होइन, उसको ब्याकग्राउन्ड सबै कुराहरू।
है।
अनि त्यसपछि अहिलेसम्म छ, अब यो दिनसम्म पनि ऊ मसँगै छ होइन। अब हामी जस्तो खुसी लाग्छ अहिले उसले पनि आफ्नो फिल्मतिर गरिरहेछ राम्रो, उसले आफ्नो राम्रो काम गरिरहेको छ, मैले पनि राम्रो गरिरहेको छु।
मैले देखाएको छु हजुरको,
अझै सक्सेस त भएको छैन ब्रो होइन, तर जस यहाँसम्म चाहिँ सँगै आइएको छ, उसले एकदम धेरै हेल्प गरेको।
मलाई क्या खुसी लाग्यो तपाईँले चाहिँ यस रिलेसन चाहिँ मजाले मजाले, किनकि अहिलेसम्म पब्लिक छैन नि ब्रोको रिलेसन स्ट्याटस, तर छैन होइन।
त्यस्तो धेरै पब्लिक छैन होइन, तर मैले यस्तो यस्तो हुन एउटा हात चाहिँ हुनुपर्छ, सपोर्ट, एउटा सपोर्टिभ एउटा मान्छे भयो भने आफ्नो पछाडि फिमेल एकदमै ठुलो कुरा, एकदमै ठुलो कुरा लाग्छ मलाई चाहिँ, किनभने अझै बवाल हुन्छ जस्तो लाग्छ उसको र मेरो लाइफमा दुइटैको।
अब थाहा पाउने चाहिँ फिमेल लक है।
मलाई चाहिँ यो चाहिँ बल्ल स्टार्टिङ जस्तो लाग्छ।
मतलब रिलेसन कहाँ कहिलेदेखि थियो? मतलब उतै हुँदाखेरि थियो कि यहाँ काठमाडौँ आएपछि हो?
म खासमा त अब उतै उतै हुँदाखेरि थियो, म अनलाइनबाट यताबाट चिनजान भएको।
उता हुँदाखेरि चाहिँ हजुरहरू
उसको खास मेरो उसको बहिनी मेरो फ्यान रहेछ, अनि अलि पछि चाहिँ हो, त्यसपछि अरू अरू गीतमा अनि उसको बहिनीले मेरो गीत सेयर गरेपछि चाहिँ अनि के भन्छ राम्रो लाग्यो, उसले मलाई त्यो यस्तो फायरको इमोजी मात्रै दिएको थियो क्या मेरो स्टोरीमा।
ढाका ढोटीपछि है। त्यसपछि प्रोफाइल स्योर स्टक गरियो।
अनि यसो हेरेको राम्रो राम्रो लाग्यो होइन क्या।
अनि एकदम अति ब्युटिफुल हुन्छ उहाँको गर्लफ्रेन्ड चाहिँ।
अनि यस्तो हेरेको राम्रो लाग्यो, अनि यत्रो राम्रो केटीले त कहाँ मेसेज गरेर मलाई भनेपछि एकछिन झुकिरहेको
मै हो मलाई हो भनेर।
मलाई हो टाइपको। अनि त्यसपछि अनि मैले पनि पानको पात होइन,
अनि कति लाग्यो पट्याउनुलाई चाहिँ? सुरुमा हाइले हेलो लेख्नु भएन नि त फेरि।
रातो पानको पात, अनि त्यसपछि दुइटा हात यस्तो गरेको हुन्छ नि
म रिसेन्ट हो कि यो कुरा?
होइन, पहिला सुरु फर्स्ट च्याटिङ।
ए हो, अनि यस्तो यस्तो इमोजीहरू भर भर आएको जस्तो लाग्छ मलाई।
अनि खै त्यतिखेर पनि भयो जस्तो लाग्छ। अनि त्यो पठाइदिएँ मैले, त्यो पठाइदिएपछि अनि उसले रिप्लाई गर्यो साँझतिर।
ए
अनि त्यसपछिबाट बल्ल हाई हेलो ट्याप्सको सुरु भयो।
हाई हेलो टाइपको रिप्लाई सुरुमा चाहिँ।
अनि त्यसपछि बल्ल लाग्यो,
सुरुमा चाहिँ कस्तो खालको मतलब अब ब्रोको त अफकोर्स पटाउने नै इन्टेन्सन थियो होला, उताबाट चाहिँ के थियो खासमा उता?
रमाइलो छ यो। खै अब उसलाई पनि राम्रो लागेर गरेको रहेछ। अनि त्यसपछि बिस्तारै बोल्दै गएपछि अब त्यो कुराहरू।
तर होइन लाइक
अनि मैले खासमा सारांशमा भन्दा अब पोइन्टमा आउनु पर्दाखेरि एउटा कुनै पनि एउटा मान्छेलाई एउटा लेडिजको राम्रो हात सपोर्ट भयो भने एउटा फिमेल उसको दामी हुन्छ जस्तो लाग्छ लाइफमा।
ब्रो डेफिनेटली यो
मलाई चाहिँ मेरो चाहिँ हुँदैछ जस्तो लाग्छ, मेरो प्रोसेसमा छु म चाहिँ प्रोसेसमा।
म त्यही कुरामा आउन आँटेको थिएँ क्या, लाइक
अब जस्तो ब्रोको पनि होइन, भाउजू कस्तो सपोर्टिभ हुनुहुन्छ, ब्रोले यत्रो प्रगति गरिसक्यो।
एकदम
हाम्रो डङको हेर्नुहोस्, डङको अनि डङको पनि कस्तो राम्रो छ, धेरैजनाको भनौँ न।
है। एउटा कन्फिडेन्स चाहिँ के आउँदो रहेछ ब्रो, जस्तो मलाई चाहिँ जस्तो मेरो वाइफ भएपछि चाहिँ जस्तै मैले घर कुराहरू के हेर्नु पर्दैन क्या, मैले बाहिर काम मजाले गर्नु पऱ्यो नि त।
हो एक्ज्याक्टली एक्ज्याक्टली मलाई पनि पहिला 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 मलाई पनि यस्तो लुकाउनु मन लाग्थ्यो होइन।
ब्रोको केसमा चाहिँ के छ, मतलब
लुकाउनु भन्नाले मलाई यस्तो फ्ल्यास गर्नु त मन पर्दैन, तर यसरी यसरी बोल्थिनँ नि पहिला म।
गर्लफ्रेन्डको बारे चाहिँ
अनि यति बोलिदिएपछि फेरि उनीहरू बवाल खुसी हुन्छ क्या फेरि।
त्यही हो है, केटीहरूले सानो कुरा खुसी भइदिने क्या।
त्यति हो, त्यति हो। अब उनीहरूलाई दिनै पर्दैन केही पनि ठुलो कुरा होइन। उनीहरूलाई खास अब त्यही त सम्झे अलिकति सानो यसो केयर गरिदिए जस्तो गऱ्यो, अथवा कोही बाहिर गएको छ एक स्टिक ससेज मात्रै लगिदियो भने खुसी हुन्छ क्या, मायाको छ।
धन्य ससेज भन्यो एक स्टिक मर्क्यो। म त एक स्टिक गाजा लाग्यो
त्यस्तो त होइन होइन, त्यही अब सानो सानो कुरामा खुसी हुन्छन् भन्ने कुरा मैले त्यति गऱ्यो भने खुसी हुँदो रहेछन्।
है
अब त्यतिमा त्यति
है। बिहा गर्ने कुरा त सोचेको छैन होला छोरा अहिले।
बिस्तारै, अहिले भर्खर त होइन, अब बिस्तारै गर्ने हो।
एउटा केटा मान्छेको दिमाग हुन्छ नि, यतिसम्म भएपछि म बिहा गर्छु या यो ठाउँमा पुगेपछि बिहा गर्छु।
आफ्नै पैसाले गर्ने भनेर क्या। अब अलि घरमा त्यो लफडा केही अब हुन त मैले चाहिँ घर चलाइरहेको छु, के घरमा माग्नु भयो।
त्यही त भनेको, फुक्कमा यो काटौँ है हुन्छ, त्यही त भनेको। होइन होइन, तर ब्रोको कुरा म 100% मेरो एग्री छ यार। मतलब एउटा कोही लेडी लक भन्ने मान्छे अब गर्लफ्रेन्ड नहुने झारपातहरूले चाहिँ विश्वास गर्दैन कुरा होइन,
लेडी लक गर्लफ्रेन्ड नआउने
तर जसको छ जसको भइरहेछ होइन, फेरि सबैको राम्रो हुन्छ भने छैन है, फेरि कोहीको लक्की हामी जस्तो मात्र लक्कीहरूको मात्र सबैको त अब होइन, अब त्यो हुन्छ होइन। तर लेडी लक
त्यही हो, लेडी लक हुन्छ अनि एउटा सपोर्टिभ एउटा पार्टनर पायो भने चाहिँ दामी हुन्छ यार केटीहरू।
है एकदमै।
एउटा राम्रो गर्लफ्रेन्ड।
ल यो अब लभको कुरा निक्लिहाल्यो होइन, अब फेरि खुसी बनाइदिउँ न हजुरको।
हजुर
ब्रो मभन्दा सिनियर हो कि जुनियर हो यार?
कति वर्ष भयो?
म 31,
ए ल भयो ठिक छ, नबोल मैले।
म भाइ नै हो।
होइन होइन, मभन्दा सानो रहेछ।
त्यही भएर म भाउजू भनेको बुहारी भन्नु कन्फ्युजन।
जे होला नि, मैले पनि भाउजू भने ब्रोले पनि भाउजू भन्दा हुन्छ, केही फरक पर्दैन।
जस भाउजूलाई खुसी बनाइदिउँ न होइन। जस्तो कि उहाँ हजुरको जिन्दगीमा आएपछि एकदमै आफूले फिल हुनेको चेन्ज चाहिँ के भएको छ एज अ म्यान आफूमा पनि त्यो त चेन्ज भयो होला।
म फेरि कस्तो मान्छे हो भने त्यो एक्सप्रेसै गर्नु मन नलाग्ने कि, रिस उठिहाल्ने, कसरी ए गरेछ बेबी यो
ए हो र, ए हो र
त्यो भयो भने मनै नपर्ने मलाई, सबैभन्दा मन इरिटेट लाग्ने
भन्छु ब्रोको लभ ल्याङ्ग्वेजै छैन।
त्यस्तो थियो क्या म, त्यस्तो थिएँ मान्छे भनौँ न, त्यस्तो थिएँ म।
ए पहिला चाहिँ before like getting into relationship
तर अब यता भइसकेपछि बिस्तारै अब गर्नु पर्दो रहेछ, उनीहरूलाई त्यति सानो कुराले खुसी हुँदो रहेछ, अरू सबै कुराहरू उनीहरूले फेरि सर्वस्व फेरि दिन्छ, फेरि त्यति गरिदियो भने सर्वस्व दिन्छ क्या, सर्वस्व हामीलाई चाहिँ हो फेरि एभ्रिथिङ होइन।
है,
अनि
फेरि उहाँहरू महिलाहरूको केटीहरूको माया गर्ने तरिका अर्कै हुन्छ नि त है।
अर्कै हुन्छ। अनि हामीलाई फेरि त्यो चुम्मा चाटी त्यो निपा निपी टाइपको ठिक लाग्दैन फेरि होइन, अलिकति उमेरले पनि होला हुन त होइन। अनि त्यसपछि त्यो चाहिँ चेन्ज भयो बिस्तारै। अनि धेरै कुराहरूमा चेन्जेस, काममा पनि चाहिँ उसहरू आएको छ, जे होस् फरक परेको छ पहिलाको भन्दा धेरै।
तर काममा पनि एज अ एटलिस्ट कोही छ सेयर गर्न मिल्ने भन्ने जस्तो फिल हुन्छ।
जस्तो अहिले पनि ऊ मेरो म्युजिक भिडियो यताउता आँट्यो भने चाहिँ उसले हेरिदिन्छ क्या सबै मेरो म्यानेजमेन्ट, को मेकअप आर्टिस्ट कसलाई ल्याउने, को क्यामराम्यान कसलाई भन्ने, अब होइन, अब फुडहरू कहाँबाट अर्डर गर्ने, लोकेसन कता हेर्ने, उसले पनि हेरिदिन्छ।
बेसिकली प्रडक्सन पार्ट उहाँले हेरिदिनुहुन्छ।
कहिलेकाहीँ सो आएर पनि म उसलाई फरवर्ड गरिदिन्छु फोन, अनि उसले डिल गर्छ सोमा भने।
सो बेसिकली अहिले चाहिँ काम पनि जस बाँडिरहेछ हजुरको।
अब फेरि काम पनि बाँडिरहेको छ। अनि उसको आउँदाखेरि मलाई फरवर्ड गरिदिन्छ, म बोलिदिन्छु।
म बिहोमा चाहिँ नभइकन यत्तिकै को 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 टाइपको, अब म्यानेजर टाइपको त्यसो बोलिदिन्छु।
के हो तपाईँको म्यानेजर नाम?
के भयो त होइन,
सही हो नि, बाले हो नि, भियोमै भएर बोलेर के भयो त, बाले हो नि आफ्नो गर्लफ्रेन्डको म्यानेजर, लाइफै म्यानेजर आँटिरहेको छु भनेपछि त
भएन त्यसरी त्यसरी कहिलेकाहीँ त्यसरी त्यसरी गर्ने गरिन्छ हामीले, जस राम्रो।
क्युट रहेछ जे होस् लभ स्टोरी चाहिँ।
ठिक छ, अब अरू चेन्ज गरौँ है।
अनि एउटा सोध्न मलाई, अहिले पो ब्रोले अब लोडेड पैसा कमाएछ होइन?
त्यस्तो
पहिला पहिला अब भर्खर ल पर्दाखेरि के थियो, 150 जाने बेला कतिको?
लोडेड होइन यसो सजन मैले के होइन के भन्छु भने सजन होइन, कमाउने बेला मैले कमाएँ भन्ने हो, सिधै कमाएँ भन्ने हो, 100% भन्छु कि मैले कमाएँ मैले भनिदिने हो सिधै। त मलाई त्यो त कमाएर पनि त्यो मैले कमाएको छैन यार ब्रो, कमाउँदैछु। पहिलाको भन्दा धेरै चेन्जेस आएको छ। मैले घरमा म मेरो फ्यामिलीलाई लाउन खान कहीँ हिँड्नलाई मैले केही प्रतिबन्ध छैन, जे मन लाग्छ जहाँ जान्छ मैले घर पुऱ्याएको छु, आफूले लगाएको छु, आफूले खाएको छु। मस्त मैले कुनै कुरा मन पऱ्यो भने मैले ए पैसा छैन भनेर म मुख खुम्चाएर हिँड्दिनँ। मसँग छ भने मैले मेरो मन कहिले पनि मार्दिनँ, छ भने मैले सिधै किनिदिने हो।
आफ्नो लागि चाहिँ जो सोखले खर्च गर्नुहुन्छ तपाईँले।
केही कुरा मन पऱ्यो भने झ्याम्मै
तर फाइनेन्सियल प्लानिङ चाहिँ के हुन्छ हजुरको नर्मली?
छ त्यो। अब मेरो उसले चाहिँ गर्छ अझै मैले भन्दा धेरै सेभिङहरू होइन, उसले चाहिँ एकदमै राम्रोसँग गर्छ। अनि मैले फेरि अलि धेरै सेभिङतिर, सेभिङ त अलिक कम भन्दा त्यस्तो फुर्मास त होइन कि, तर बवाल कमाएको भए
कम हो सेभिङ? मन लागेको कुरा किनिदिइहाल्ने
पो सेभिङतिर जानु त भर्खर ठिकै ठिकै हुँदैछ त होइन।
होइन, तर त्यो हुन्छ नि अलिअलि सेभ गर्नुपर्छ, किन केटीहरूको दिमाग त्यो बढी हुन्छ नि त।
अलिअलि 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 भएर अब अहिले आइरहेछ भनौँ न, अहिले बल्ल त्यो कुराहरू बुझिरहेको छु, गर्दैछु बिस्तारै, त गर्नु पनि पर्छ तर।
जस्ट नर्मली चाहिँ अब उहाँ हुनुभन्दा अगाडि अब नर्मली चाहिँ जस पैसा भएपछि चाहिँ मलाई के कुराहरू प्रायः खर्च गरिदिइहाल्ने टाइपको,
हो हो त्यो चाहिँ हुन्थ्यो, अब बिस्तारै भएर hello
योलो टाइपको, योलो जिन्दगी, you only love once टाइपको जिन्दगी
त्यो टाइपको हो, अब भइरहेछ बिस्तारै।
है। तर अब हेर्नु त धेरै कुराहरू भइसकेको छ होइन, तर आर्टिस्टको लाइफमा चाहिँ फाइनेन्सियल स्टेबिलिटी चाहिँ अलि मतलब कि त अब लोटेड है, न जस्ट लाइक ऱ्याप, अब होइन ऱ्यापरहरूले नि अब कमाउनु त छन् टन्ने होइन, तर त्यो हुन्छ नि एउटा आफूलाई फिल हुने गरी चाहिँ त्यो स्टेबल चाहिँ भएको छैन जस्तो फिल हुन्छ ब्रो।
हो भएको छैन। मलाई फिल हुन्छ, म त खुसी चाहिँ छैन कि यतिमा चाहिँ, यतिमा खुसी हुने कुरा पनि भएन। धेरै कुराहरू गर्नु छ, प्लानिङ छ, अब मेनिफेस्टेसन पनि धेरै गर्छु मैले फेरि, एकदम एकदम यो हुन्छ जस्तो लाग्छ मलाई, एभ्री डे गर्छु मैले, म त लेखेरै राखेँ यत्रो पान्नामा होइन, रुममा छ क्या ठ्याक्कै।
मेनिफेस्टेसन चाहिँ फेरि लाग्छ मलाई पनि राम्रो लाग्छ फेरि है। कुनै कुनै पुरा भएको छ कुनै है?
हुँदैछ भनौँ न, त्यही भएर हुन्छ त्यो एक दिन चाहिँ, त्यही भएर विश्वास चाहिँ छ त्यो राम्रो। अब आफूमा पनि विश्वास छ भनौँ न त्यो कुरा चाहिँ।
रुद्रपुरबाट अहिले यहाँसम्मको यो यात्रा पनि त मेनिफेस्टेसन त होला नि ब्रो,
मेनिफेस्टेसनै हो नि, यत्रो सबै कुरा हुनु, यत्रो काम पाउनु, मैले इन्डस्ट्रीमा यत्रो धेरै मैले काम नगरेको क्षेत्र कुन छ र भन त राजा, अहिले एभ्रिवेयर काम गरिरहेको छु मैले त।
फ्रेममा नि गरेकै छ होइन। एन्थम झन्
स्टेजबाट भन्दा मैले यतातिर यस्तो फ्रेन्चाइजहरूबाट काम मैले पैसा धेरै मेरो उस हुन्छ।
म त ल आफ्नो त स्टेज बढी चङ्क अफ मनी त स्टेजबाटै आउँछ होला होइन।
अझ म स्टेजमा जान त बाँकी नै छ क्या। एक्ज्याक्टली, म अझ स्टेजबाट, जब स्टेजबाट कमायो भने वाइल्ड त्यसो बल्ल एकदमै सर्टेन टाइममा फाट्टै जाने हो क्या माथि होइन। अनि त्यो अझै म त स्टेजबाट त मैले अर्न गर्नै बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर अरू सोर्सेसहरू छ, स्टेजबाट पनि कमाइरहेछ कमाउन, युट्युबले पनि अलिअलि दिइरहेछ, अब धेरैवटा सोर्स छ भनौँ न, जे होस् काम गरे काम।
अहिले चाहिँ केबाट मेन अहिले चाहिँ ब्रोको चाहिँ मुभीहरूमा चाहिँ जस्तै मैले I think दुई तिनवटा त मुभी त म आफूले थाहा छ, त्योभन्दा पनि बढी त गर्नुभएको होला तपाईँले मुभीमा।
तिन चारवटा जस्तो अब एउटा गर्दैछु फेरि अब नयाँ, तर अहिले भर्खर नभनौँ, मैले नाम सब सबै मेरो असाइन गरेपछि गरौँ ल। मेरो मिटिङ छ यो 25 गते, अनि 3टा जस्तो भइसक्यो। जे होस् राम्रै हुन्छ मुभीमा पनि, मुभीले चाहिँ अलिकति स्ट्यान्डर्ड मेन्टेन हुन्छ अनि आफ्नो पोर्टफोलियो पनि स्ट्रङ हुन्छ सबै कुरा मुभीबाट।
है धेरै राम्रो हुन्छ नि मुभीबाट चाहिँ।
अनि यस्तो फ्रेन्चाइज जस्तो हाम्रो स्पोर्टहरू एनपिएल भयो, एनएसएल भयो, फुटबलको लिग छ नि, यसमा पनि एनएसएलमा पनि छ मेरो।
लुम्बिनी लाइनबाट पनि तपाईँले गर्नुभएको छैन? एनएसएल पनि छ? ए भनेपछि तपाईँ त लास्ट यो उमा त राम्रो नाम रहेछ त यार।
अनि त्यसो रियालिटी सोहरूमा as a जज, as a host, as a theme सङहरूदेखि लिएर सबै कुराहरू एडहरूमा गरेको छु।
यो रियालिटी कुरा गरौँ न एकचोटि। अहिले पनि हुन्छ कि हुँदैन तपाईँ नेपाल सिरियसमा?
रियालिटी सोमा अझै फिक्स भएको छैन, अझै फाइनल भएको छैन,
छैन। अस्ति ऊ चाहिँ कति एउटा सिजन गर्नुभयो नि तपाईँले?
दुइटै सिजन गरेँ मैले।
दुईवटा सिजन गर्नुभयो नि तपाईँले। के छ यार ब्रो यो रियालिटीको के छ, यो रियालिटी ऱ्यापको स्पेसली के छ मार्केट, के छ राम्रो छ, विनरहरूको के छ अवस्था?
राम्रो छ यार। अब भित्रको त त्यत्रो इन्टरनल त सबै कुरा थाहा छैन, सर्ट भएको छ भन्ने सुन्छु मैले सबैतिर, ठिक छ।
किनकि कतिवटा इस्युजहरू आइरहेको थियो नि, पैसा पाएन, काम पाएन, के यताउता।
रियालिटी सोहरू अलि धेरै आएर धेरैवटा पनि गायब भइसक्यो बिचमा होइन। त्यस्तो चाहिँ अलि हुनु भएन जस्तो लाग्छ, किनभने अब आर्टिस्टहरू नयाँ नयाँ आर्टिस्टहरूले कति धेरै त्यो बोकेर आएको हुन्छ होइन, बिचमा बिचराहरू त्यस्तो भयो भने त डिमोटिभेट भइहाल्छन् झन्।
ठिक हो ब्रो, ऱ्यापको रियालिटी सो गुड छ, गुड हो कि के हो?
गुड गर्नु गुड हो, तर सघाउनु पऱ्यो राम्रोसँग राम्रोसँग होइन, उनीहरूलाई एक्ज्याक्टली टाइममा सघाउनु पऱ्यो, उनीहरूलाई भने जस्तो कुराहरू दिनु पऱ्यो, त्यो चाहिँ गर्नु पऱ्यो जस्तो लाग्छ।
सम्पन्न हान्नु पऱ्यो।
त्यत्तिकै एनाउन्स मात्रै गरेर झ्याउै हुन्छ, त्यसले झन् बिगार्छ क्या, रेपुटेसनै बिगार्छ। यो भनेको यस्तै हो, ए जानु हुँदैन भन्ने टाइपको अरू अरू सोलाई पनि ह्याम्पर पर्छ अपकमिङ।
जस्तै ब्रोले फर्स्ट सिजन गरिरहँदाखेरि के थियो मतलब मोस्ट एक्साइटिङ चिज र मोस्ट वर्स्टिङ के थियो एज अ जज एउटा ऱ्यापको?
त्यतिखेर त सबै कुरा नयाँ थियो हामीले गर्दाखेरि होइन ब्रो। हेर्नु, नेपालको सिरिज गर्दाखेरि अब हामीले पनि एक्साइटेड, अब अडियन्सहरू पनि एक्साइटेड, झन् अब पार्टिसिपेटहरू पनि। त्यतिखेरको त एनर्जी चाहिँ डिफ्रेन्ट थियो। अहिले पो छ्यापछ्याप्ती भएर मान्छेहरूलाई अलि त्यो उस हुन छाडेको, तर त्यतिखेरको एनर्जी ट्यालेन्टहरू बवाल थियो।
ट्यालेन्टहरू खतरा आएको थियो ब्रो
अहिले कहाँ कहाँ पुगिसकेको, खतरा खतरा गरिरहेको छ केटाहरूले होइन, नेपालको सिरिजबाट निस्केको अनि आर्टिस्टहरू बवाल।
है। तर कहिलेकाहीँ भन्छ जस्तै मोस्टली रियालिटी सोलाई एउटा लाग्ने आरोप भनेको चाहिँ अब भनौँ न एक हिसाबको चाहिँ नेम फेम दिइदिन्छ होइन, अनि पछि भनौँ न अब पाँचैजना मात्र पनि एउटा सिजनबाट चल्यो मतलब नाम
विनर मात्रै होइन, अरू पनि चल्न सक्छ, not only winners.
होइन, तर पछि हुँदै गएपछि यो विनर त यत्तिकै गायब हुन्छ भन्ने कुरा छ। प्रायः ब्रोले एकचोटि नोटिस गऱ्यो भने प्रायः रियालिटी सोको विनरहरू बढी मार्केटमा देखिन्न नि, बरु नजितेकोहरूले बढी काम गरेर हुन्छ क्या।
यस्तो हो, नजितेकोले नि गरिरहेछ, अहिले गरिरहेछन् केटाहरू। जे होस्, पहिलाको भाइबर भाइ भयो, अहिले युङ भाइ भयो, युङ भाइले पनि राम्रो गरिरहेछ। त्यही मेन भनेको त रियालिटी सोले यसरी उफारिदिने, माथि उफारिदिने, आफू उड्ने हो क्या त्यही बेलामा, यसरी सट्ट माथि फालिदिने, अब तल खस्यो भन्दा नउडिकन सकिहाल्यो नि।
तर
होइन, माथि फालिदिएको बेला त्यो
त्यो पनि हो। तर अब त नर्मली विनरलाई चाहिँ के लाग्दो रहेछ भनेदेखि विनर हुनेहरूलाई चाहिँ अब सब मेरो जिम्मा चाहिँ यो यही रियालिटी सोले लिनु पऱ्यो भन्ने आफ्नोमा त्यो विनर भइसकेपछि त्यो आफैमा आफ्नो मिहिनेत चाहिँ गर्नु छोड्छ जस्तो लाग्छ नि ब्रोलाई।
हजुर त्यस्तो हुनु भएन, त्यस्तो चाहिँ हुनु भएन। त्यही त मिहिनेत चाहिँ गर्नु पऱ्यो। मैले भने नि भर्खरै माथि फालिदिने हो, त्यही बेलामा अब कसले उड्न सक्छ को उड्दैन त्यसको आफ्नोमा डिपेन्ड पर्ने कुरा हो।
मान्छेहरू जस्तो ब्रोले जज गरिरहँदाखेरि कहिले कन्टेस्टले चित्त देखाएको छैन ब्रोको जजमेन्टबाट
हुन्छ त्यस्तो एक दुईजना हुन्छ त्यो त।
है?
अरे यार राजा, कसलाई पो चित्त बुझाएर सकिन्छ र संसारमा सकिन्छ र?
सकिन्न त्यो त।
भगवान्को भजनमा जानु त्यहाँ कतिवटा डिसलाइक हुन्छ युट्युबमा। भगवान्को भजन त
ए हो र।
युट्युबको भजनमा ल ल जानु न, त्यहाँ डिसलाइक खोज्नु त हुन्छ कि हुँदैन?
अब हिँड्दै अब भन्यो यो भन्यो भने त फेरि मलाई काट्छ नभनौँ होइन, तर एउटा दिमागमा आएर काट्नु यो लाइन चाहिँ काट ल, नत्र भजनमा डिसलाइक त किन हान्नु पऱ्यो त यार।
हानेको हुन्छ। त्यही त भनेको, त्यही भएर कसैले कसैलाई चित्त बुझाउन सकिन्न आफ्नो।
संसार त क्रेजी छ है ब्रो, संसार क्रेजी लाग्छ मलाई
संसार क्रेजी छ क्या, साइको। त्यही भएर आफ्नो आफूले सोच्ने हो, दुनियाँको भाँड दुनियाँ जानु छ भाँडमा।
है। हो मलाई यो मेन्टालिटी ठिक लाग्छ यार बरु यार।
अब त मैले पनि त्यही सोचेको होइन, यस्तो आफूले राम्रो काम गर्ने हो होइन, दुनियाँको सबैजनाको चित्त बुझाएर सकिँदैन।
सकिन्न हो।
आफ्नो लाइफमा जुनले राम्रो असर पार्छ, जसले गर्दा आफ्नो लाइफ राम्रो हुन्छ त्यो गर्ने हो, बनिहाल्छ आफ्नो लागि हो नि यार।
जिन्दगीमा पहिला सोच्नु पर्ने भनेको आफ्नै लागि हो नि त ब्रो।
आफू भएपछि पो अरू बल्ल अरू कसले के भनिरहेको छ सुन्न पाइन्छ र, अब आफू चाहिँ भएन के हो?
मान्छेले चाहिँ होइन, मान्छेले अरूहरूले क्या अति त्यो ऊ अब यिनीहरू खतरै होला सेल्फिस भनेर क्या आफ्नै बारेमा त आफ्नै पो त बारे सोचिन्छ नि त सुरुमा होइन।
आफ्नै बारेमा सोच्ने हो नि, हो नि,
बाढी आएछ भने त पहिला आफ्नो ज्यान बचाउनु त कहाँ मान्छे बचाउँदै हिँड्छ त।
बचाउनु पऱ्यो हो,
अनि यो यस्तो यस्तो कुरा गऱ्यो भने चाहिँ मान्छेले यो त सेल्फिस रहेछ, अब यस्तो सेल्फिस भन्छ हो, अब के गर्नु त।
त्यस्तै छ। अनि ठिक छ त्यो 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 गर्नु। पहिला मलाई पनि अब त्यो के भन्छ, मेरो पेजहरूमा एउटा नराम्रो कमेन्ट आयो भने रातभरि निन्द लाग्थेन यार। मा यसलाई गाली गाली गरिदिउँ क्या, यसलाई रिप्लाई गरिदिउँ क्या टाइपको हुन्छ नि, त्यस्तो हुन्थ्यो।
इनिसियल डेजहरू त हुन्छ नि है, म त अहिले मुख झारिदिन्छु नि
आजभोलि मलाई भालै लाग्दैन जेसुकै गर।
हो,
जब त्यो गर्न सिकिन्छ बल्ल आफू यो पनि स्ट्रङ भइन्छ।
let it go टाइपको
हेर्नु राजा, let it go क्या, let it be हुन्थ्यो म जेसुकै भन्नुहोस्।
है। तर होइन कुन कुन डेज हुन्छ भन्नु म नि नर्मल त ब्रोले भनेकै फिलोसफीमा हिँड्ने हो होइन, तर म चाहिँ कुन कुन दिन चाहिँ लास्टै रिस उठ्छ क्या मार्ने होइन, लास्टै रिस उठ्छ कहिले कुन मुडमा हुन्छ नि त मान्छे।
होइन त्यो गर्नुपर्छ हो, हो त्यो चाहिँ हो,
अनि मान्छे फोक्रा गाली गरेर चाहिँ म त मेसेज गरेर थर्काइदिन्छु कसम हो मलाई त कहिले त्यो चित्तै नबुझ्ने कुराहरू आइरहेको हुन्छ क्या। यो अब हुन त अब यो सोसियल मिडियाको अब के भन्ने यही होला रुल है ब्रो
यही हो, यही हो। त्यसलाई इग्नोर गर्ने, आफ्नो काम गर्ने हो कि यति हो, अरू कुरै नगर्ने यसमा, अरू चेन्ज गरौँ टपिक।
होइन। तर ब्रोलाई त्यस्तो आउँदैन होला, हेड कमेन्ट त आउँदैन।
मलाई त्यस्तो धेरै आउँदैन, त्यस्तो धेरै हेट कमेन्ट आउँदैन, आउँदैन, छैन मेरो त्यस्तो केही पनि।
I think ब्रोको त्यस्तो कन्ट्रोभर्सी पनि छैन मेरो जतिकोमा,
तर त्यही पनि कुनै कुनै अब एक दुईजना सन्कीहरू हुन्छन्, फरक पर्दैन केही फरक, त्यो सोच्ने चाहिँ होइन त्यतातिर।
डिसिस टाइपको
इजी इजी।
त्यो अरू अरूहरू हुन्छ नि, अरू ऱ्यापर जुदाइदिन्छ नि थाहा छ। मलाई यो चाहिँ मन पर्दैन यार।
अँ अँ
दाइ तपाईँको बारे त यस्तो भनिरहेको छ हेर्नु न भन्ने आउँछ आउँदैन ब्रोलाई आउँछ।
अँ हो, आउँछ आउँछ त्यस्तो पनि कहिलेकाहीँ
अब त के सबमिनल डिस के भन्छ नि त्यस्तोलाई, अब उसले भनेको हो कि नि थाहा छैन केही छैन त्यो
सबलिमिनल त्यस्तो पनि हुन्छ, उडेकोतिर आफूतिर लिनेवाला। अब त्यो त एउटा ऱ्यापरले त अब गीत लेख्दाखेरि एउटा पर्टिकुलर कुनै मान्छेलाई अगाडि राखेर लेख्ने हो नि त, तँ यो होस्, तँभन्दा म यो हो, तँ यो होस् होइन, तैँले गर्ने कुराभन्दा मैले बवाल गर्न सक्छु भनेर जसले पनि त्यही चाहिँ लेखिरहेको हुन्छ नि।
त्यस्तो वालाहरू क्या।
तर त्यो मान्छे को हो, आफू जसले पनि त्यहाँ आफूलाई त्यहाँ लिएर राख्यो भने त त्यसलाई चाहिँ लाग्ने हो। अनि त्यो त्यसमा फरक पर्ने। अब साजन यहाँ एउटा कसैलाई राखेर भनिरहेको छु मैले कि होइन, तँभन्दा म बवाल हो, तैँले भन्दा मैले बवाल कपडा लगाउँछु, बवाल ऱ्याप हान्छु होइन भन्ने। अब साजनले तिमीले त्यहाँ लगेर राख्यो त सिधै लाग्यो नि, त्यो चाहिँ गर्नु भएन भन्ने टाइपको।
म आफैले मुजी मलाई भने यार यसले भने ब्रोलाई विश्वास लाग्छ नि this गेममा
मलाई त खासै त्यस्तो त मन पर्दैन अहिले, आफ्नै काम गर्ने हो सकेसम्म होइन।
है। मुजी भोलि एउटै ठाउँमा पऱ्यो भने यसरी मैले मुख कुम्चाउनु पऱ्यो भने त मजा आएन नि त माको चाहिँ होइन।
त्यही त हो, त्यही हो, आफ्नो काम गर्ने हो।
त्यो त अलिकति
अपकमिङ प्रोजेक्ट्सहरू आउँदैछ, त्यही हो ब्रो, राम्रोसँग गर्नुपर्छ।
ब्रोलाई यस्तो कुरा चाहिँ गर्नु मन छैन जस्तो लाग्यो मलाई
मलाई मजा लाग्छ त्यो त।
है। ठिकै हो, पोजिटिभ इन्भाइरोमेन्टमा बस्ने राम्रो कुरा होइन र
म त इजी पोजिटिभमा बस्ने हो, काम गर्ने हो।
है। यसको बारेमा पनि कुरा गरौँ। अहिले के छ ब्रोको अहिले लाइफ के छ ल भनौँ न त, यो कामको बारेमा पनि कुरा, ऱ्याप पनि धेरै कुरा भयो होइन। ब्रोको के छ दिनचर्या के हो ब्रोको यार?
मेरो
जिम त अब एक दिन छुटाउनु होला, त्यो त अब कन्फर्मै भयो।
दिनचर्या त बिहान उठ्यो, जिम गयो, फ्रेस फ्रेस भयो, खानासाना खायो, अनि त्यसपछि अब काम नभएको बेला घरबाटै काम गऱ्यो, गीत लेख्यो, प्र्याक्टिस गऱ्यो, नत्र लगभग यताउता हिँडिरहेको हुन्छु, केही न केही काम परिरहेको हुन्छ, यता कहिले यता दौड्यो कहिले।
अँ अँ एक्लै बसिरह ब्रो?
अहिले एक्लै बसिरहेको छु।
खाना एक्लै बनाइदिने ल क्रेजी
एक्लै पकाइदिन्छु म त, मजा आउँछ टक्क यता बुमबक्समा गीत बजायो होइन, सर्ट सर्ट खाना बनायो, खायो, चिलमा मजा आउँछ।
हो। मलाई चाहिँ खाना पाउँछ लास्ट अल्छी लाग्ने काम हो जस्तो लाग्छ क्या।
अल्छी लाग्थ्यो मलाई पनि, कहाँ मैले अन्डा बोइल नगर्ने मान्छे घरमा, अनि
होइन त्यो कुरेर बस्नुपर्छ नि, त्यो त मैले झ्याउ लाग्छ मलाई। त्यो कहिले सिटी बज्छ, कहिले तेल तात्छ, तेल तातेपछि बेसार हाल, बेसार हालेपछि प्याज हाल।
तर होइन आजभोलि त ढाङढुङ बनाइदिन्छु मैले त मजाले।
काठमाडौँ आइसक्यो कि ब्रोले पहिला हो?
काठमाडौँ आएर सिकेँ हो म यहाँ, अब सब गर्नै पऱ्यो त, अब के गर्नु त, नत्र भोकै भइन्छ।
फाइन कुक भइसक्यो होला ब्रो त अहिले।
अहिले त मासु यस्तो बवाल बनाउ एक दिन म बोलाउँछु राजालाई, एक दिन खाना आउनु, एक दिन यस्तो बवाल मासु पकाउँछु मैले।
स्योर हो। कुन मटन कि चिकन दुइटै खतरा बनाइदिन्छु
मिठो दुइटै चिकन बनाउँछु, मटन पनि बवाल, भात पनि बवाल बनाइदिन्छु।
भाइ। त भात त राइस कुकर होला स्योरै।
भाइ होइन, राइस कुकरमा बनाउँदैन मैले, कुकरमा नरम हुन्छ नि, राइस कुकरमा अलिक मलाई मिठो लाग्दैन त्यो, अलिक हल्का अर्कै अर्कै टाइपको लाग्छ, साह्रो साह्रो।
ए हो र?
कुकरको खाना खाऊ होइन, राइस कुकर खाना खाँदैन कहिले नि।
अँ किन किन के फरक हुन्छ कुकर राइस कुकर?
कुकरको मजा आउँछ छुट्टै, एकदम नरम हुन्छ क्या, सफ्ट हुन्छ क्या खाना, अनि धेरै पनि खाइन्छ।
हो र? मलाई फेरि गिलो भात मन पर्दैन यार,
गिलो त होइन कि एज इन अब, तर अलिकति त्यो उसै टेस्टै फरक पर्छ।
त्यो फुर्र हुनेवाला हुन्छ नि मार्ने, त्यो बिरयानीवाला क्या मार्ने, बिरयानी पनि बनाउनु सिक्यो होला ब्रोले त यार।
फुर्र मजा आउँछ। छैन त्यो त्यति धेरै त सेफ त भएको छैन, धेरै भएको छैन।
त्यो एडभान्स भइसकेको छैन
तर जस काम चलाउ काम चलाउ काम चलाउ काम चलाउ त सकिन्छ, अब बाँच्न सकिन्छ है।
है। एक्लो जीवनले धेरै सिकाउँदो रहेछ है। जस भोकै चाहिँ मरिन्न गजब।
मरेन। मैले खाना बाहिरको खाजा केही खान्न, केही पनि होइन।
ए हो र?
मैले बाहिरको फास्टफुड केही होइन, मोमो, चाउमिन, बर्गर, पिज्जा यस्ता यस्तै अकडम बकडम केही खान्न।
ए जिम गर्नु थालेपछि पहिलेदेखि नै हो?
कति अलि पहिलेबाट छोडेँ मैले। कोल्ड ड्रिङ्क्सहरू केही खान्न होइन, अनि त्यसपछि रेड बुलहरू केही खाँदैन।
ए ल होइन क्रेजी लाग्यो मलाई।
सुगर छोडेको 5 महिना भइसक्यो, जिरो सुगरमा हिँडिरहेको छु अहिले।
क्रेभिङ हुँदैन ब्रो सुगरको?
म फ्रुट्सबाट मेरो सुगर आयो भने केरा खान्छु, फ्रुट्स पनि अब धेरै फ्रुट्स खान्न, केरा अनि त्यो अलिअलि त्यो अब जो जिममा जुन जुन उस हुन्छ एभोकाडोहरू यस्तो यस्तो टाइपको अलिअलि खाइदिन्छु।
अँ अँ
म हनी चाहिँ खान्छु कहिलेकाहीँ, प्रि वर्कआउटमा हनी खान्छु पहिले, चट्ट एक स्पुन हनी खायो अनि हान्न गयो।
अँ सो ब्रो चाहिँ एज अ राम्रो हेल्दी कसरी हुन्छ भने त्यही अनुसारको डाइटिङ छ क्या ब्रोको?
होइन मलाई त्यो सुट पनि गर्दैन मेरो मसँग, अनि त्यो सुट नगरेको चिज किन मुखको लागि मात्रै किन खाइदिने, शरीरको लागि खानु पऱ्यो नि त खाना त।
अँ अँ
म फेरि मुखको लागि खान्न कि टेस्टको लागि। सबै
खाना चाहिँ भेज भनेपछि त्यसो ढुक्कै दुध छाको होला बिहान बेलुका?
खाना त मैले 5 टाइम खान्छु, भन्नाले 5वटा मिल खान्छु डेमा, प्रि वर्कआउट अनि वर्कआउट पछि लन्च खान्छु, लन्च पछि बिचमा 2टा खान्छु अनि डिनर खान्छु लास्टमा, त्यसरी हो।
अँ ए हो? अँ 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 यो त पुरै आर्मीवाला डिसिप्लिन हो ब्रो यार
खान्छु यार, म त अब खाइरहन्छु खाना चाहिँ खाएर अहिले पनि के के खाम भइरहेछ।
है। के खाने यार, अर्डर गरिदिइरहनु पऱ्यो यार उसलाई यार।
होइन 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 पर्दैन, यतिकै मजा आएको।
त फेरि बाहिर खाँदैन रहेछ नि तिमीले अनि
बाहिर बाहिर अन्डा सन्डा अनि यस्तो फ्राइड राइसहरू।
बिचरा भाउजूलाई टेन्सन हुँदो रहेछ यार डेटिङ जाने बेला यार। माको कसम अब के नखाने अनि मा कसम कहीँ डेटिङ जाउँ भन्यो भने मा सलाद सलाद खाइदिनु थाल्यो।
ऊ फेरि फास्ट फुडवाला हो धेरै। मैले उसमा लगिदिन्छु क्या, के अरे कहिले गयो भने उसमा भेजवाला पसलमा लगिदिन्छु रिसाएर, अनि रिसाएर होइन।
कहाँ केटीहरूलाई त झन् चटपट सटपट चटपट नखाएको कति भयो।
चटपट नआएको त वर्षौँ भइसक्यो, पानीपुरी नखाएको वर्षौँ भइसक्यो।
यो मनले नमान्ने हो,
जाँदै जाँदै अब के खानु भन्ने टाइपको। म खानै खाँदैन क्या।
त्यो अरूले हेर्दा नि र्याल छ्याल आउँदैन मुखमा।
मलाई आउँदै आउँदै त्यो मैले खाएर के गर्नु भन्ने टाइपको लाग्छ।
ब्रोले त अब बुद्धत्व प्राप्त गर्न मात्र बाँकी रहेछ यार, यस्तो कडा यत्रो कडा ऊ पछि त यार
ए त्यस्तो होइन होइन होइन, आफ्नो होइन आफूलाई सुट नगरेर आफूलाई सुट गर्दैन भने चाहिँ नखाने भन्ने टाइपको।
है। नत्र नर्मली अब जस्तै ब्रो अब ऱ्यापरहरूसँग त ह्याङआउट त भइरहेको हुन्छ होला नि होइन, अड वान आउट टाइपको हुन्छ होला ब्रो त।
भइरहन्छ यस्तो हो। कहिलेकाहीँ मलाई कहिलेकाहीँ अब अप्सन भएन भने त खानु पऱ्यो, बाँच्नु त पऱ्यो। त्यस्तो बेलामा चाहिँ कोही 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 कुराहरू त्यही त सकेसम्म मिलाउने कोसिस गर्छु होइन, अनि कहिलेकाहीँ त्यस्तो भएन भने चाहिँ खाइदिन्छु।
टुर्सु जाने बेला मिल्छ त नि यस्तो चिजहरू आफ्नो प्रिफरेन्स अनुसार? अँ विदेश टुरहरू छ कि छैन ब्रो अहिले?
विदेश अब छ बिजाएसी भन्छु भन, म भन्दिनँ पहिला पनि त्यस्तो त्यस्तो भयो।
कहाँ जान आँटेको? हो, सुमन कार्की जस्तै रहेछ ब्रो पनि,
सुमन दाईले भन्दै हुनुहुन्थ्यो अस्ति, सुमन दाईसँग पनि मेरो यस्तो राम्रो छ फेरि, सही लागेको छ।
लुम्बिनी लाइन्समा होइन सुमन कार्की पनि।
सुमन दाई पनि अस्ति क्रिकेट सिर्केट खेल्न आइरहेको थियो बुढा। हाम्रो त्यो अहिले सेलेबहरूको हुँदो रहेछ नि क्रिकेट सेलिब्रिटीहरूको क्रिकेट।
के अरे? ए अँ ए म ए अँ त्यो देखाएको थिएँ मैले सन्दीप सेती दाईहरूसँग।
अनि त्यहाँ अस्ति बोलाउनु भएको थियो, अनि खेल्न सन्दीप दाई पनि आउनुभएको थियो, खेल्न गएको थियो, रमाइलो थियो बुढाहरू। अब
उसले सुमन कार्की पनि त्यस्तै हो क्या, ऊ पनि
सुमन दाई हामीभन्दा जेठै होला नि है, के के हो यार।
अब ब्रो कति वर्ष थाहा भएको
सुमन दाई कति हो भनौँ त, मैले
कहाँ यहाँ मैले अर्काको एज भनिदिनु त यार, के दाई भनेको छ कि भाइ भनेको छ?
सुमन दाई मैले अहिले भर्खर मैले दाई भनेपछि दाई कति वर्ष भनेर सोधौँ क्या।
सुमन दाई पनि मेरै एजको हो, तर 32 हो दाई।
ए हो र ब्रो भन्छु अब यार।
32 पनि कान्छो भयो भन्छ ब्रो, कति वर्ष होला त यार।
मेरो आक्रमण गीत सुनेछ ब्रोले होइन, दस्तरी कुराले आक्रमण गर्दै
अँ राउखे आगमन गर्दैछ त्यसो भनेछ, त्यसो भनेछ कि हो?
ल यार, दस्तरी कुराले आक्रमण। अनि दाई भनी सम्बोधन गर्मुजी अस्ति भर्खरबाट 32मा लाए।
ए त्यो किताब कति भयो?
अब त्यो एक वर्ष
33। 31, सुमन 32, 33 भनेपछि 31 32 33मा रहेछ हामी।
एउटै हो कि
बुढो भए जस्तो फिल हुन्छ ब्रो।
बुढो भयो जस्तो त खै अलिअलि, तर त्यस्तो हुँदैन भित्रबाट चाहिँ म एकदमै केटाकेटी जस्तो छु फेरि।
हो मलाई त महाको चाहिँ त्यो त अब I think त्यो लाइफ टाइम, तर 30 लागेपछि लाइफको प्रिफरेन्सहरू चाहिँ चेन्ज हुन्छ जस्तो लाग्छ नि त।
32 क्रस भनौँ न अब अहिलेलाई। धेरै मेरो त अलि पहिल्यैबाट चेन्ज भएको, तर मेरो किनभने त्यो सब कुराहरूले अघि भने नि अलरेडी मैले, त्यसले गर्दा हो।
हो।
तर धेरै कुराहरू चेन्ज भइसक्यो अहिले त।
जस्तो म चाहिँ पर्सनली 30 लागिसकेपछि चाहिँ मैले चाहिँ फिल गरेको चिजहरू ढिला भयो क्या ब्रो?
कहाँ ढिला हुने, पिसाब लाग्यो क्या, जानु पाइन्छ हरिप छ अब यार है।
ए होइन, ए पिसाब लाग्यो, लु गर आउँदैन त। हुन्छ हुन्छ, मजाले मजाले ढुक्कै। हो ल ल ल, welcome back with that short commercial break.
Short commercial break,
Short commercial break. So योभन्दा अगाडि चाहिँ हामीले 30को कुरा गरिरहेको थियौँ होइन, जो 30 पछि चाहिँ लाइफ कस्तो हुन्छ भन्ने टाइप्सको चाहिँ
यो त नम्बर मात्रै हो होइन, त्यही
कोही होइन जस्तो लाग्छ मलाई अहिले आएर चाहिँ। किन किन
अब भन्नु पऱ्यो के अरे अब।
मलाई चाहिँ पर्सनल के जस्तै म चाहिँ 30 पुगेपछि मलाई चाहिँ पर्सनली लाउड नोइजेसहरू चाहिँ लास्ट अहिले चाहिँ झ्याउ लाग्ने भएको छ। अब ब्रो त फेरि कामै त्यही भयो है।
एक्ज्याक्टली होइन ब्रो, ठ्याक्क ब्रोले भने जस्तै म कन्सर्ट मेरो भ्याउँदा बित्तिकै चल्दिहाल्ने हो।
हो,
म बस्दिनँ आफ्टर पार्टी म झ्याप्प बस्दै बस्दिनँ। म क्लबवाला मान्छे चाहिँ होइन, म कहिले क्लब जान्न,
पर्फर्म गर्ने बेला मात्र होला।
क्लबिङ म कहिल्यै जाँदैन। अनि एकदम त झ्याउँछु मनै पर्दैन मलाई पनि, एकदम आनन्दमा बस्नु।
है अहिले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ नि टक्क
मलाई अझै धेरै जस्तो त म आफैले आफैलाई टाइम दिन मनपर्छ।
है, सेल्फ वर्कआउट टाइपको है।
त्यस्तो त्यस्तो मजा आउँछ यार छुट्टै।
त्यही भएर नयाँ नयाँ प्रोजेक्ट पनि आउँदैछ ब्रोको।
हो एक्ज्याक्टली।
के के आउँदैछ ब्रोको?
अब अघि भनिसकेँ हाम्रो दुर्गेश दाईसँगको अब मैले चाहिँ त्यसको टाइटल चाहिँ भयङ्कर दुश्मन राखौँ भन्दैछु दाईलाई।
दुर्गेश दाइको आउँछ। ए हो,
मेरो भयङ्कर गीत भयो दाईको दुश्मन।
तर फेरि गीतसँग मेल खान्छ कि खाँदैन?
मेल खान्छ तर दाईको लिरिक्सहरूसँग चाहिँ मेल।
के कस्तो दुर्गेश दाइसँग काम गर्दा कस्तो हुँदो रहेछ? के छ दाइको इनर्जी के छ यार ब्रो?
दुर्गेश दाईको एनर्जी एकदम बवाल, एनर्जेटिक मान्छे, एनर्जेटिक होइन।
हो
अब मान्छे पनि एकदम मलाई चाहिँ राम्रो लाग्यो ब्रो, एकदमै रोयल मान्छे अनि एकदमै माया गर्ने केयरिङवाला, अनि मलाई रेस्पेक्ट पनि अरू एउटा आर्टिस्टलाई गर्नुपर्ने होइन।
अँ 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 अँ
दाइले अलवेज भन्नुहुन्छ बाबु म तेरो फ्यान हो, तेरो अब सबै कुराको भन्नुहुन्छ दाइले होइन।
अँ
मलाई एकदम धेरै खुसी लाग्छ पहिलेबाट।
अँ अँ
अब दाइ भनेको चाहिँ भने अहिले ब्रान्ड हो यार, दाइले देश हल्लाइदिइराख्नु भएको छ, इन्टरनेसनल उ गर्नुभएको छ।
है। तर मलाई दुर्गेश ब्रदरको एउटा मनपर्ने चिज चाहिँ ब्रोले आफ्नो ऊ चाहिँ थाहा छ कि ब्रोलाई सेल्फ अवेर चाहिँ छ ब्रोलाई।
एक्ज्याक्टली। अनि दाइको कन्फिडेन्स दामी छ होइन, झुटो बोल्दैन, केही छैन, जे हो त्यही दाइले इन्टरटेन गर्न आएको जनतालाई इन्टरटेन गर्छ, इन्टरटेन गरेर कमाइरहेको छ।
झुटो झुटो अँ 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 अँ
अब त्यो भन्ने मान्छेले त अलिअलि त्यो थोरै बहुत तलमाथि भइहाल्छ।
त्यो त अब तिमीले भने भजनमा डिसलाइक आउँछ भने जस्तो क्या।
दाइको आफ्नै, मैले भने दाइको आफ्नै जनरा छ, दाइको आफ्नै जनरा हो क्या, दुर्गेश जनरा, आफ्नै जनरा टाइपको छ।
अँ आफूले निकालिदिएको फेरि।
अनि त्यही भएर यसमा दाइसँग गर्नु पाउँदा म एकदमै खुसी छु। तर धेरैजना मान्छेहरूले दाइसँग अहिले आउँदै यो अहिलेको प्रोजेक्टबाट चाहिँ मलाई उ गरेर होइन ल बधाई दिइरहेको छ अलरेडी, भनेपछि त मान्छेहरूलाई मन परिरहेछ।
अनि अँ अँ आउनुभन्दा अगाडि फेरि
आउनुभन्दै अगाडि ल यस्तो यस्तो आउँदो रहेछ, एकदम खुसी लाग्यो टाइपको हुन्छ नि।
सिजन ब्रो पछि यही त होला नि।
यही अब यही जर्नी त्यो 4 महिना भयो दाइको वेटिङमा छ।
ए खायो खायो मार्केट खायो।
अनि यसमा चाहिँ मैले फुल हानिदिएको छु मेरो साइडबाट। फुल भन्नाले त्यस्तो त्यो हार्डकोर होइन कि, यस्तो छ क्या, के छ पार नदेखा न स्याल चाहिँ बियोमा दुर्गेश भने ब्रान्डेड, हामी पछाडिबाट नै ह्यान्डसम, हामी जताबाट पनि टोकेको स्याउ त अगाडिबाट नै स्यामसङ, हाम्रो गीत बज्दैन ऱ्यान्डम, धम्की नदिन ज्यानको असली वाला छ फ्यान्डम, यस्तो यस्तो टाइपको लिरिक्स छ क्या मैले।
तर पार्टी टाइपको ए सही हो, कडा हो दुर्गेश बुढो।
अनि दाइले अनि त्यही त दाइले पनि यस्तो यस्तो टाइपको लेखेँ बाबु, यस्तो यस्तो दामी हुन्छ। अनि दाइको लागि मैले हामीले हेलीमा हानेर सो टन्न झोलाभरि आउँछ डो टाइपको यस्तो यस्तो लिरिक्सहरू पनि लेखिदिएको छु मैले होइन।
हान्नुभयो दाइले।
इन्डस्ट्री पछि पछि हामी अघि अघि। अनि यस्तै छ। अनि एउटा लाइन छ बिउमा होइन, अनि बिउ दुर्गेश अनि बिउमा हाम्रो गीत बनेको सिनेमा अप्स लुकिङ लुकिङ गाना कुकिङ कुकिङ भन्ने लाइन छ क्या एउटा।
दाइको गीतमा सबसे भारी लिरिक्स भयो कि यही गीत हुनुभयो यार।
मैले दुश्मन हेरेको हेरे गाना झरेको झरे टाइपको नेपालीमा, नै कोरस होइन प्री कोरस जस्तो मैले यत्तिकै रमाइलो बच्चाहरूलाई पनि रमाइलो होस् भनेर अप्स लुकिङ लुकिङ गाना कुकिङ कुकिङ बनाइदिएको छु।
यो चाहिँ के कोरस? मैले बुझेँ, तर यो चाहिँ कोरस लाइन हुक लाइन हो कि के हो? अहिले त मान्छेले चाहिँ हुक लाइन चाहिँ चलोस् भन्ने सोच्छ नि त होइन, हुक चाहिँ क्याची होस्।
एक्ज्याक्टली मैले दुइटा यस्तो टाइपको चाहिँ मेरो प्री हुक टाइपको चाहिँ दुइटा बनाइदिएको छु ब्रिज टाइपमा बिचमा, जुन चाहिँ बच्चाहरूलाई सुन्न अरू अब जसलाई पनि रमाइलो टिकटक सिकटक बनाउन पनि होइन रमाइलो होस् भनेर त्यसरी गरेको छ।
आजकल प्रायः सिङ्गरहरूले फेरि ए टिकटकमा चल्नुपर्छ है भन्ने सोच्छ नि।
दाईको लागि पनि मैले एउटा दाईलाई लिरिक्समा पनि अलिकति माथि राखेर आफूभन्दा रेस्पेक्ट गरेर त्यसरी लेखिदिएको छु। दाईको लागि पनि थोरै दुई चारवटा जस्तो अब हामी पछाडिबाट नै ह्यान्डसम बिहोमा दुर्गेश भनेको ब्रान्डेड, हामी जताबाट पनि टोकेको स्याउ त अगाडिबाट नै स्यामसङ भनेको चाहिँ हामी जताबाट पनि आइफोन हो।
स्यामसङ त्यो त बुझेँ, त्यति त बुझेँ
त्यो चाहिँ।
त्यति चाहिँ बुझेँ मैले। अर्को के आउँदैछ, अर्को प्रोजेक्ट चाहिँ?
अनि नेक्स्ट प्रोजेक्ट चाहिँ हाम्रो मधेसी बिट, साउथ टु मधेसी बिट्स।
ए अँ, उहाँको बारे कुरै गर्नु पाएको छैन मैले साँच्ची, मधेसी बिटको बारेमा।
त्यही त मधेसी बिट्स दाईको अस्ति हाम्रो जनचेतना झरेको थियो नि दाईको च्यानलबाट, अनि डिके भाइसँग।
अँ अँ अँ
अनि जनचेतना पछिको नेक्स्ट ड्रप चाहिँ यो दाईसँग मेरो र दाईको आउँदैछ।
अँ खोला भन्दिनँ है।
एकदमै एकदमै फरक टाइपको गीत बनाएको छ, किनभने दाईको च्यानलमा अहिले मोस्ट अफ the अडियन्सहरू इन्डियाबाट पनि छ क्या, दाईको हेर्नु मिल्छ।
राइट।
45% चाहिँ इन्डियन अडियन्सहरू रहेछ दाईको अहिले। यो गीत इन्डियातिर भाइरल भएको हो क्या खासमा धेरै।
हनी सिंहले पनि कमेन्ट के अरे फलो गर्यो कि कमेन्ट गर्यो?
एक्ज्याक्टली फलो गर। अनि त्यसपछि हामीले पनि अब दाइले यस्तो यस्तो गरौँ भन्नुभएको छ, यसमा चाहिँ हिन्दी छ मेरो हाफ जस्तो त हिन्दी नेपाली मिक्सअप गरेर गरेको छु यो गीतमा, फङ्की अलिकति।
त्यो अस्ति ब्रोको हिन्दी गीत बवाल थियो यार
कुन चाहिँ ए अस्तिको thank you, त्यो चिरफाडसँगको।
है। अँ चिरफाड भन्ने खतरा ऱ्यापर हो।
चिरफाड भनेको खतरा हो, तर त्यस्तो बवाल अहिले हाइप पाएको छैन नेपाल इन्डियामा होइन, अब बिस्तारै गर्दैछ, तर मेटल आर्टिस्ट हो त्यो चाहिँ।
अँ ए हो
अनि त्यसपछि इन्डियाको पहिला यो कुरा गरौँ होइन, हाम्रो के अरे वीरेन्द्र केसरी दाईसँगको।
ल अँ अँ अँ
अनि यो चाहिँ भाइ भाने भन्ने गीत हो।
अँ
भाइ भाने बिटले मलाई भाइ भाने बिटले भने मेरो कोरसमै त्यही यही लाइन हो, मलाई भाइ भाने बिटले ए मलाई साइड हाने चिक्सले ए यस्तो टाइपको छ होइन, रमाइलो छ।
बाई बे बाई बे बाई बे ए अँ
बियोमा भनेपछि ब्याङ्गर, मधेसी बिट बज्दैन यतिको ऱ्यान्डम, कुछ त होनेवाला सिनमा है ब्याङ्कर, थोडा मुख खोलुङ्गा बेटा मार लेना सेन्सर भन्ने छ क्या पहिला।
है। तर हिन्दीमा कस्तो खतरा सुनेको क्या झन् फेरि।
कुछ भी लिखता नहीं मैं जिसमें सच्चाई ना हो बेटा, जिसमें राइम ना हो बेटा, जिसमें खाई ना हो घेरा, यस्तो यस्तो टाइपले गरेको छु मैले अलिकति हिन्दी नेपाली हिन्दी नेपाली स्विच
त्यो हिन्दी लिरिक्स लेख्दाखेरि चाहिँ के छ ब्रोको, राम्रै छ डिक्टेसन हिन्दीको?
म त फुल अनि इन्डियातिरको ऱ्यापरहरूसँग हिन्दीमा बोल्छु, इन्डियातिरको एडिटरहरू छ, बिट प्रड्युसरहरू छ मेरो साथीहरू इन्डियामा होइन।
तर लिरिक्स लेख्नु त गाह्रो होला नि हिन्दीमा फेरि।
गाह्रो हो, तर मैले पहिलेबाट बोलिरहेको लेखिरहेको भएर मलाई त्यस्तो गाह्रो लाग्दैन, मैले मजाले लेखिदिन सक्छु हिन्दी लिरिक्सहरू पनि।
के अरे यो मधेसी बिटसँग चाहिँ ब्रोको त टन्नै काम भइसक्यो, तर भेट्न चाहिँ भेटाएको छैन होइन?
अहिले यो मधेसी बिट दाईसँग अहिलेसम्म भेट भएको छैन, दाईसँग धेरै काम भएको छ, यही ढाका धोतीपछि भेट भएको दाईसँग।
अँ
अनि हाम्रो नवाज अन्सारीसँग पहिलाको बाल्दे अनि पहिला पहिलाको डङहरूसँग मेरो फिचर भएको दाईले चाहिँ गरे हो।
अँ अँ
अहिलेको यो भयङ्कर भर्खर चलेको छ नि यो भयङ्कर, यो पनि दाईले गरेको बिट हो, अहिलेसम्म भेटेको छैन।
अँ भेट्न चाहिँ भेटाएको छैन।
अनि अब यो चाहिँ दाईको च्यानलबाट जाने गीत हो, होप राम्रै हुन्छ होला।
के कुराले चाहिँ रोकिरहेको छ भेट्नलाई दुईजनाले?
छ्याप फस्यो यार।
केही छैन, केही छैन,
दाई आउनुभएकै छैन, दाई आउनुभएकै छैन त नेपाल।
जुरेकै छैन मौका, जुरेकै छैन।
अनि
के भन्छ, कहाँ बस्नुहुन्छ उहाँ?
क्यानाडा,
क्यानाडा।
अँ थाहा थिएन
अब
दाई क्यानाडा बसेको 15-20 वर्ष भइसक्यो दाई।
जनचेतना मुलाको सिङ्गर ब्रो, rap A producer चाहिँ भने, म त ऱ्यापर ब्रो भने।
सिङ्गर होइन, not producer होइन, प्रोड्युसर क्यानाडा हुनुहुन्छ होइन दाईको चाहिँ।
अँ
अनि उतैबाट आफ्नो जब, तर यत्तिकै पार्ट टाइम चाहिँ बिट प्रड्युस गर्नुहुन्थ्यो पहिलेबाट घरमा।
अँ
अनि हामीसँग भेट भयो, ल गरौँ यस्तो यसरी, तिमीहरू पनि यता मधेसलाई रिप्रेजेन्ट गरेको छौ होइन, म पनि यताबाट हो भनेर।
अँ
अनि दाइले बिस्तारै गर्दै हामीसँग गर्दै गर्दै जानुभयो। अहिले दाइ अब कहाँ पुगिसक्नुभयो, दाइ पनि राम्रो गर्दै हुनुहुन्छ,
है। त्यहीँबाट फुल टाइमै जब हो क्या उहाँको चाहिँ उताबाट।
एकदम खुसी लाग्छ। होइन फुल टाइम छैन दाइको जब छ, अझै पनि पार्ट टाइममा घरमै छ दाइको, बब्बाल सेटअप छ, ग्याजेटहरू बवाल बवाल लिएर राख्नु भएको छ, सबै पियानो गिटारदेखि लिएर सब बजाइदिनुहुन्छ दाइले होइन।
त्यहाँ सस्तो पाउँछ होला है सामानहरू। ब्रोको एउटा ड्रिम त होला है, होम स्टुडियो टक्कमा आँट्ने है, बिहान उठेर आफैमा चिया खाँदै कफी खाँदैमा मजामा ढुक टाइपको क्या।
अँ त्यो बनाउने हो, बनाउनुपर्छ, त्यो पनि हुन्छ, हुन्छ।
होइन हुन्छ नि सबैको एउटा आफ्नो होइन, कसो हनी सिंहहरूको छ नि आफ्नो स्टुडियो क्या टक्क लगाएर।
अनि त्यही हो दाइसँग अब यो प्रोजेक्ट पनि अब एक महिनाभित्रमा ड्रप हुन्छ होला सायद, यसपछि बल्ल दुर्गेश दाईसँगको ड्रप हुन्छ जस्तो लाग्छ मलाई।
अँ सरी, अर्को एउटा कन्फ्युजन, म चाहिँ त्यो सिङ्गर ब्रो ऱ्यापर ब्रदरसँग चाहिँ भन्न सोचेको थिएँ क्या, बिट बिट प्रड्युसर।
होइन त्यो बिट प्रड्युसर त्यो दाइकै च्यानलमा छ त्यो गीत, त्यही दाइको च्यानलमा छ। अनि
सही हो।
त्यसरी गर्दैछौँ। अनि त्यसपछि मेरो च्यानलमा आउने प्रोजेक्ट छ एउटा इन्डियाको आर्टिस्ट छ डकेत भन्ने होइन, देहरादुनको बबल लिरिसिस्ट, बबलै ऱ्यापर हो होइन, राम्रो डिएचएसमा चाहिँ एकदमै राम्रो नाम भएको।
ए डकेट नाम सुनेको यार। ब्रोको चाहिँ कसरी राम्रो छ यो इन्डियासँग, इन्डियाको ऱ्यापरसँग हो?
म अलि पहिलेबाट यार, अब यो यसको सुटको लागि चाहिँ हामी इन्डिया चाहिँ जाँदैछौँ, म उहीँ जाँदैछु क्या केटाहरूकै ठाउँमा, उहीँ देहरादुन बोलाएको छ केटाहरूले।
क्रेजीमा।
अनि केपास भाइले बिट प्रड्युस गरेको यसको, अनि केपास भाइ र म भएर जाँदैछौँ।
अँ ऊ फिचर हो।
ऊ फिचर मेरो एल्बमको गीत हो।
अँ
अनि उहीँ गएर उनीहरूको हुडमा बसेर उनीहरूको भाइब पनि चेक हुन्छ होइन। अनि त्यसपछि अरू अरू ऱ्यापरहरूसँग पनि लिङ्कअप हुन्छ त्यहाँ गइसकेपछि।
क्रेजीमा।
अनि
तर होइन मैले भने जस्तो I think भिओमा ब्रो नै होला यार अलिकति इन्डियन ऱ्याप सिनमा पनि।
मैले गरिरहेको छु, जोस भइरहेछ अझ।
त्यो फर्स्ट टाइम प्याराडक्ससँग पनि गऱ्यो, प्याराडक्स फेमस हुनुभन्दा अगाडि गऱ्यो फेरि होइन, डेली टु बुटोल त्यो पनि त्यहाँ ए रफ्तार त्यो हामीले कुरा गरिसकेको छ गर्न चाहिँ, तर स्टिल I think first ब्रोको इन्डियन ऱ्यापरसँग त्यही त होला नि होइन, प्याराडक्ससँग।
त्यहाँ चाहिँ मलाई हो एकदम प्याराडक्स त भर्खर सानो थियो नि, सानो थियो त्यो रफ्तारले हो, त्यो गरिसक्यो हो। प्याराडक्ससँगै हो त्यतिखेर फर्स्ट टाइम, त्यतिखेर दामी थियो।
त्यो अति क्रेजी छ यार त्यो गीतमा, राति अति त्यो गाडीमा बजायो भने ब्याङ्गर हो क्या त्यो
दामी फास्ट फ्लो चाहिँ दामी छ त्यसमा है।
दुइटैको। फेरि मलाई अब बायस भएको नि तिम्रो चाहिँ बवाल लाग्छ त्यसमा चाहिँ होइन।
उसले पनि बवाल हान्दैछ।
अनि मतलब इन्डियामा इन्डियन ऱ्यापरहरूसँग चाहिँ ब्रोको कनेक्सन चाहिँ कसरी राम्रो भइरहेको खासमा?
त्यो पहिल्यैबाट यार, त्यो हाम्रो ढाका धोती चलेपछि हो मैले चाहिँ इन्डियातिर पनि मैले अलिअलि यसो सुन्न लागेको। अनि उताबाट पनि नोटिस भयो अलिअलि, कोही कोहीले उताबाट पनि मलाई म्यासेज गर्यो, कसैलाई मैले गरेँ, त्यसरी गर्दा अब अरू अझै अपकमिङ डेजमा अझै नयाँ अरू ऱ्यापरहरूसँग पनि आउँदैछ, त्यसको चाहिँ म एनाउन्स गर्छु। तर अहिले भर्खर नभनौँ, नेक्स्ट एल्बममा मेरो अब 2026मा पनि मैले अर्को एल्बम गर्छु फेरि। अहिले अब एभ्री इयर एल्बम गर्ने भन्ने प्लान छ मेरो। दुईवटा एल्बम भइसक्यो मेरो करियरमा, अब थर्ड एल्बम यसपछि अब सकिसक्यो एल्बम, अब अलमोस्ट ड्रप गर्न मात्रै बाँकी छ।
थर्डको तयारी।
सोलो सोलो हालेर सकिसक्यो लगभग गीतहरू, अब त्यसमा चाहिँ गर्छु दामी। अनि एउटा चाहिँ हाम्रो एल्बममा युएसको ऱ्यापर पनि हुनुहुन्छ, एउटा अमेरिकन ऱ्यापर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो यो अमेरिकन एम्बेसीले चाहिँ एउटा इभेन्ट गर्दाखेरि अमेरिकन एम्बेसीले बोलाएर आउनुभएको थियो। एकदमै
त्यो हो क्या काल वाइन भन्ने
काल भएन होइन, यो सब्सटेन्सियल भन्ने हुनुहुन्छ एकजना, उहाँ चाहिँ एकदमै बवाल मान्छे हो।
खतरा ऱ्यापर हो,
नोमिनेसनमा पनि परेको थियो उसमा, ग्रामीमा नोमिनिजमा के उसको बवाल एकदमै लेजेन्ड हो, नसुन्न नि सक्छ, नसुन्न नि सक्छ।
हामी सुनेको छौँ उहाँलाई। ए मलाई याद आयो जस्तो लाग्यो है,
सब्सटेन्सियल भन्ने उहाँले चाहिँ यहाँ वर्कसपको लागि आउनुभएको थियो, अनि सब्सटेन्सियल हो।
जिमी सिमी टाइपको नाम के छ क्या हो? ए हो,
अनि हाम्रो भाइब म्याच भएर अनि त्यसपछि उहाँलाई मैले एप्रोच गरेँ, यस्तो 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 सर, मैले सरै भन्छु।
भनेपछि ब्रो दह्रो खोला भन्ने रहेछ त यार।
अनि उहाँसँग आउँदैछ। उहाँ फेरि एकदमै फुल ओल्ड स्कुल भाइवाला मान्छे, एकदमै पुरानो मान्छे।
इन्डिया अमेरिका
अनि
अब उसँग हान्नु पऱ्यो ब्रोले एउटा युङचुङ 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 गर्ने पोरे त्यो चाइनाकोमा। अहिले चाइनिज गीतहरू क्या भाइरल हुन्छ नि टिकटकमा,
चाइनिज अहिले अब त्यही मैले भने नि, कहाँ कहाँको गीतहरू भाइरल भइरहेको छ, ग्लोबल भइसक्यो, कसैलाई ल्याङ्ग्वेजको मतलबै छैन।
ग्लोबल भइसक्यो है चाइनामा भाइ हो क्या लिटरली।
भाइब हो क्या, भाइब कसरी भाइब क्रिएट गर्न सक्छ बिट्सले।
युङचुङ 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 गरेर त्यो त थाइल्यान्डको हो त्यो चाहिँ, इङल्याङ पिङल्याङ लिङल्याङ लिङल्याङ गर्ने है।
त्यही भने
थाहा छ त्यो गीत ब्रोलाई है? इन्टरनेटले ग्लोबल बनाइदियो यार चिजहरू है ब्रो, मा कसम।
लास्ट इयर
भनेपछि त क्रेजी क्रेजी कोलाबहरू आउँदो रहेछ ब्रो।
अन the way छ, अझै अझै धेरै कुराहरू सोचिरहेको छु प्लान अब फ्युचरमा गर्ने हो।
हान्नु पऱ्यो क्या डिभाइन सिभाइनसँग पनि,
इन्डियातिर मलाई एकदम धेरै गर्नुहुन्छ, डिभाइनहरू त बवालै लाग्छ, राम्रो लाग्छ मलाई।
डिभाइन अफ्तार
मलाई सिधे मौतसँग गर्नु मन, अस्ति नै पनि भन्यो, सिधे मौतसँग गर्नु मन छ तिनीहरूसँग।
सिधै म त बवाल हो।
अब हेरौँ, तल हाल्छौँ, गएन यार त्यतिखेर, गएन, गयो।
तल अर्जुन कहाँ गयो? गएन ब्रो त, म पनि गएन ब्रो त कन्ट्रोभर्सीमा भरे बिचरा नेपाल आएर यार, माटी भर्खर यार इन्डियाको झन्डा उड्यो भनेर यार है।
झन्डा उडेर है, झन्डा उडेर,
मा कसम कस्तो है एउटा आर्टिस्ट चाहिँ मा नि मजाले स्वतन्त्र भएर हिँड्नै नपाउने है मा।
त्यही त नपाउने त्यो त नि हो।
सोच न त्यो तल अर्जुनको थाहा छ त्यो इन्डियाको झन्डा उड्यो भनेर क्या मा इन्डियामा पाकिस्तानमा पुरै पेलिरहेको रहेछ साथीलाई।
हो
कस्तो लाग्छ ब्रोलाई तल अर्जुन पर्सनली?
राम्रो लाग्छ। मैले म त नि मेरो उसले सुन्छ धेरै,
भाउजूले
ऊ चाहिँ फ्यान हो उसको।
है
मलाई पनि लिरिक्सहरू उसको, मलाई पहिलो कुरा त्यो उर्दू ल्याङ्ग्वेजै बवाल लाग्छ।
है
म अझै तल अन्जुम भन्दा पनि मलाई के अरे चेन के थाहा छ, चेन के भने पाकिस्तानकै हो, तर त्यो अन्जुम र चेन के मिल्दै मिल्दैन होइन, उनीहरूको एकदम दुइटा पाकिस्तान, मलाई चेन के बवाल लाग्छ।
किन
अनि मैले अहिले गीतमा पनि रेफरेन्समा मैले उसको नाम राखेको छु, मेरा पेन बोले लाइक चेन के भन्ने छ क्या एउटा।
यस्तो होला चाहिँ उहाँ पनि खतरा ऱ्यापर हो पाकिस्तानको।
बवाल हो नि, बवाल हो, तर एकदमै अन्डर रेटेड ऱ्यापर। अब एकदमै उसले कन्सियस ऱ्याप गर्छ, उसले फेरि एकदमै डार्क डार्क टाइपको
तर मलाई त्यो पाकिस्तानमा पनि बवाल ऱ्यापरहरू छन् थाहै थिएन, यो तल अर्जुन सुन्न थालेपछि मात्र हो।
होइन, बवाल बवाल छ। चेन केलाई सुन्नु न,
तर सबसे खतरा त नेपालको जस्तो लाग्छ मलाई त।
नेपालको त यार गल्ली गल्लीमा खतरा खतरा ऱ्यापर छ नि।
म फेरि त्यो नेपाली मात्र भएर भने होइन कि, तर मलाई लिटरली ऱ्याप चाहिँ पहिला म इन्डियाको ऱ्यापहरू त्यो पन्जाबी ऱ्यापहरू आउँथ्यो नि, झ्याउला नि क्या तेन्नु मे लभ कट्टा यस्तो ऱ्याप हुन्छ भनेर।
हो हो, एक्ज्याक्टली, त्यो चाहिँ हो। त्यही मात्रै हुन्थ्यो पहिला है, त्यही मात्रै चल्थ्यो पहिला।
अँ तात्तो साह्रो ऱ्याप आउँथ्यो क्या, अनि यस्तो ऱ्याप हुन्छ भनेर जस्तो लाग्थ्यो होइन। तर अहिले पनि ऱ्याप गुड ऱ्यापरहरू छ इन्डियाको चाहिँ मलाई, I mean they are good rapper, but then उनीहरूको पपुलेसन बवाल भएर त्यो रिच बढी भएर चाहिँ मान्छेले खतरा सोच्यो होइन।
त्यही हो। तर कम्पेरिजनको हिसाबमा हेर्ने भने त अब सिधे महतहरूलाई हेर्ने भने त सिधे महतहरूको त्यहाँ पपुलारिटी कति छ होइन। अनि त्यस सिधे महतकै ठाउँमा हाम्रो नेपालको एउटा कुनै आर्टिस्टलाई हेर्ने भने नेपालको आर्टिस्टको रिच बढी छ क्या उनीहरूको भन्दा छ कि, तर त्यहाँ मान्छे धेरै छ, त्यो भएर अझै पनि नेपाली चाहिँ बढी छ क्या।
होइन त, मान्छे धेरै भयो, ट्यालेन्ट लाइक
एकदम सर्टेन पन्जाबी ऱ्यापरहरू नत्र डिभाइन सिभाइन अलिकति कमर्सियल बवाल हेडहरू भन्दा होइन हो मात्रै हो, एकदमै बवाल, एकदम ह्युज डिफ्रेन्स पर्ने होइन, तर न त धेरै डिफ्रेन्स त छैन यार अझै पनि नम्बर्समा
ब्रो मैले भन्दाखेरि मैले गाली खान सक्छु होइन, तर डिभाइनको लिरिक्स मलाई बबाल लाग्छ होइन।
होइन। डिभाइन त डिभाइनले सडकको कुरा गरेर माथि भएको मान्छे, अरू केही बक्चोदी नगरिकन।
हो, त्यो कम्पेरिजनमा मलाई डङको सिमिलर लाग्छ, ब्रोको सिमिलर लाग्छ, लिरिकल एबिलिटीमा चाहिँ मैले बबाल हो क्या।
हो हो हो, एक्ज्याक्टली। लिरिकलले उसले जे देखेको जे कुरा गरेको गलीको सो रोडको कुराले गरेर आज कमर्सियल भइसक्यो त्यो मान्छे होइन। उसले केटीको लागि गीत लेख्दा पनि सबै रेफरेन्सहरू त्यस्तै त्यस्तै गलीको घरको नालीको
अनि मैले के सिम्पली के मात्र भन्नु खोजेको, जस्तो कि हाम्रो तपाईँहरू जो हुनुहुन्छ, I think talent wise त डिभाइन जतिकै या if not माथि नै हुनुहुन्छ क्या।
त्यस्तो यस्तो कुराहरू गरेर आउँछ। बवाल हो होइन मान्छे राम्रो छ।
बट then अब यो के भन्ने, हाम्रो भाषा लिमिटेड भयो क्या, भाषा लिमिटेड भयो, अनि त्यसपछि सुन्ने कम भयो नि त।
भाषा लिमिटेड भयो, एकदमै लिमिटेड भयो।
उनीहरूको त अब जसले पनि सुनिदिनु भयो न बुझ्दैन है।
त्यही त, हामीले बुझ्छौँ उनीहरूले बुझ्दैन नेपाली, त्यही फरक छ, त्यही फरक छ।
मलाई त क्रेजी लाग्छ त्यो कुरा चाहिँ
अब त्यही त सानैबाट हामीले उनीहरूको च्यानल,
हो भने हाम्रो भाषा कसरी बुझिरहेको छन् तिनीहरू भनेर जस्तो लाग्ने क्या यार।
यो त अब सानैबाट उनीहरूको च्यानल हेरेर हुर्क्यौँ हामीले, अब हाम्रो च्यानल इन्डियामा लगाउनु पर्ने त्यतिखेरबाट बल्ल हुन्थ्यो। नेपाली च्यानलहरू
तर कतिवटा शब्दहरू त सिमिलर सिमिलर हुन्छ नि त, अलिकति अन्दाज लगाउनु त सकिन्छ कि जस्तो।
सिमिलर छ नेपाली र
जस्तै हामीले ऊ भोजपुरी बुझ्दैनौँ नि, म त बुझ्दिनँ भोजपुरी, तर बोल्न आउँदैन, तर उसले बोले कि के भनिरहेको छ म फिगर आउट गर्न सक्छु क्या कति शब्दहरूले क्या होइन।
बस थाहा पाउँछ, सिमिलर हुन्छ नि त।
अनि मिथिला भाषाहरू त्यो मिथिली के मैथिली भाषाहरू होइन ठ्याक्कै बुझ्दैन, तर के भन्ने जिस चाहिँ बुझिरहेको हुन्छ क्या।
मैथिली थाहा हुन्छ, हो थाहा हुन्छ त्यो।
इन्डियनहरूले चाहिँ सुक्को टाँट किन बुझिरहेछ फेरि है?
इन्डियनहरूले नेपाली झ्याप्प बुझ्दै बुझ्दैन।
हिजो मात्र के दुइटा इन्डियन म हिजो मनगाउँमा गएको दुइटा इन्डियन
उसो हेऱ्यो अनि ब्रोले के अरे हाम्रो कुरुक्षेत्र भनेर ब्याटल हाम्रो सरस टु कुरुक्षेत्र सबै टिमलाई नै एकदमै धेरै धेरै क्रेजी करणहरूले गरेको on the way Nesto versus code होइन।
कुरुक्षेत्र, त्यो चाहिँ मैले त्यति फलो गरिनँ यार। ए भर्खर यो ऊ हो क्या, ए न्यास्टो भर्सेस त्यो ए अँ अँ
अनि त्यसपछि हाम्रो तिनवटा ब्याटल थियो, इतिस भर्सेस इएमएफ भन्ने थियो। अनि त्यसपछि हाम्रो नै थिएन, म त्यतिखेर जान पाइनँ, मलाई बोलाएको थियो करणले, अनि मैले भिडियोहरू चाहिँ बनाएर पठाएको थिएँ।
प्रो पनि थियो क्या त्यसमा हो। अँ अँ
अनि त्यो पनि एउटा, अनि हाम्रो तिनवटा ऱ्याप ब्याटल भएको थियो कि क्विन्जी भर्सेस अनि अर्को एकजना फिमेल ऱ्यापर उनीहरू
अँ एउटा ऱ्याप ब्याटल चाहिँ अति भाइरल भएको जस्तो है हाम्रो न्यास्टो ब्रोको हो, मैले धेरै रियाक्ट गरिदियो भनिरहेको थियो।
नेस्टोको होला सायद, नेस्टो र कोडको, उनीहरू पनि इन्डियाको तिनवटा खुङ्खार हो ऱ्याप ब्याटलहरू होइन, ब्याटल ऱ्यापरहरू।
को अर्को चाहिँ मैले चिनेन यार, अर्को चाहिँ हो
नचिनेर ब्रोले अहिले त्यसरी रिसर्च नगरेर त्यो एकदमै हार्डकोर अलिकति ब्याटल ऱ्यापरहरू तिनटै बल खुङ्खार होइन।
ब्याटल ऱ्यापरै हो उनीहरू। ए अँ
अनि यताबाट पनि हाम्रो नेपालबाट तिनजनालाई उठाएर गरेको कल्चर एक्सचेन्ज जस्तो राम्रो भयो एकदम, केटाहरूलाई पनि राम्रो भयो, इन्डिया हाम्रो उसलाई पनि कल्चरलाई पनि राम्रो भयो, दुवैतिरबाट राम्रो गर्यो केटाहरूले धेरै होइन, रेस्पेक्ट गर्छ यार नेपाली नेपालको, किन नेपालको सिन त इन्डियाभन्दा धेरै पहिलाबाट हो नि त।
इन्डियातिर के सोच्छ ब्रो नेपाली ऱ्याप सिनलाई है?
पछि उनीहरूले ग्रो भएको त छिटो बरु ऱ्यापिडली उनीहरू अगाडि गएको हो पछिल्लो समयमा
इन्डिया ग्रो भएको भएर डिभाइन सिभाइन आएपछि त होला नि होइन?
यो गली बोयबाट अनि यो अनि एमिवे रफ्तारको त्यो डिसहरूबाट त्यसपछि त अलि पप भएको नि।
गली बोयहरू एमयुए पनि त पहिला होइन न, रफ्तार पनि पहिला एकदम कमर्सियल गीतहरू त बनाउँथ्यो नि।
एक्ज्याक्टली रफ्तार एमिवेबाट त्यो डिस कल्चरहरूबाट त्यसरी पप भएको।
तर मलाई अब एमयुए चाहिँ पुग्यो यार, पहिला चाहिँ राम्रै लाग्थ्यो है, तर अहिले गीत झार्छ न त, पहिला हप्तामा एउटा दुइटा गीत झार्दैन क्या।
अहिले नै आइरहेको हुन्छ, कोही हुन्छ, गरिरहेको हुन्छ केटाले।
ए मलाई झर्को लाग्यो यार, अब चाहिँ अब त त्यो ब्रोले चाहिँ क्वालिटी भन्दा क्वान्टिटी, के क्वालिटी भन्दा क्वान्टिटीमा फोकस गरेर जस्तो लाग्थ्यो।
पहिला आएको जस्तो त्यस्तो चाहिँ छैन अलि, पहिलाको जस्तो।
जस्तो अब फरक के छ भने ब्रो, जस्तै मलाई एक टाइममा एमयुए बबा लाग्थ्यो, एमयुए र रफ्तार हुँदा म एमयुएकै सपोर्ट किन एमयुए अलिकति अन्डरग्राउन्ड के भन्छ अन्डरग्राउन्ड थियो नि त, अन्डरडग्स थियो नि त, अनि मलाई उसको सपोर्ट लिनु मन लाग्थ्यो क्या।
अँ हो अन्डरग्राउन्ड, अन्डरडग्स हो।
अनि पछि गीतहरू सुने, अहिले त्यो त क्वान्टिटी यति बढाइदियो उसले, उसको गीत मलाई अब तातो भुत्तो मतलबै लाग्दैन, बरु डिभाइन आयो कि माटो 10 रिप्लाई गरेर हेरिदिनु क्या
हो डिभाइनकोमा भाइब मलाई पनि भाइब हान्छ एमिवेको भन्दा अलि।
है। सो त्यतिको एउटा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई एज अ ऱ्यापर चाहिँ, आउने बित्तिकै क्लिक गरेर सुनिहाल्ने भन्ने टाइपको क्या।
हो त्यति चाहिँ हुनुपर्छ। त्यही त नेपालबाट पनि केटाहरूले अहिले आइरहेछन्, अब गर्नुपर्छ यार बिस्तारै। म त अझै के भन्छु भने अब अलि हाम्रै इन्डस्ट्रीबाट अलि पैसा कमाएको ऱ्यापरहरू हुनुहुन्छ नि अझै धेरै बवाल बवाल, फिचर गरे हुन्थ्यो भन्ने टाइपको लाग्छ कि अब इन्डियाकोतिर अनि विदेशतिरकोतिर बरु उनीहरूलाई पेजै गरेर हुन्छ कि कसरी हुन्छ होइन, अलि थोरै होइन थोरै धेरै कमसेकम अब कल्चर एक्सचेन्ज पनि हुन्छ, सब कुराहरू धेरै राम्रो हुन्छ नि, हुनसक्छ नि त।
मान्छन् होला त
मान्छ किन नमान्नु भनेको, जसले पनि मान्छ कि किन नमान्दो र।
है। त मैले सुनेको, मैले अस्ति डिमान्ड आउँदाखेरि भेट्यो त धेरै भन्दै थियो यार
3 करोड 3 4 4 4 5 करोड दियो भने त स्नुप डगले चाहिँ हानिदिन्छ भने हो भने 200-300 केमा त हानिदिन्छ उसले, लगभग हानिदिन्छ होला त्यतिमा त स्नुप डगले त 300K डलरमा त
है। कसलाई भनिदिन्छ? म त फेरि विदेशी त्यति सुन्दै सुन्दिनँ।
5 करोड जति भयो भने स्नुपसँग हान्न सकिन्छ।
त्यो यमबुद्ध दाइले नि जमानामा स्नुप डगसँग हाना आँट्यो भन्ने सुनेको थिएँ है।
दाइले त यत्तिकै पनि त्यस्तो उ गरेर होइन, दाइको त छुट्टै थियो नि अरा नै, बवाल मान्छे हो नि दाइ भएको भए त अहिले।
है भेटेर ब्रोले?
मैले भेटिनँ यार, त्यही भेट्नै पाइनँ मैले। तर कन्सर्ट चाहिँ एकचोटि टाढाबाट हेरेँ, एकचोटि मेरो गाउँतिर आउनुभएको थियो, मैले अलिअलि सुरु गर्थेँ ऱ्याप गर्ने, मलाई सुरु चाहिँ गरेको थिएँ, टाढाबाट हेरेको त भेट्न चाहिँ पाइएन कहिले पनि।
म त कन्सर्टहरू हेर्नु पाइनँ क्या।
हो मैले त हेरेँ, कन्सर्ट चाहिँ हेरेँ, त्यही साथी भन्ने गीत दाइको भर्खरै चलेर जानुभएको थियो कि त्यतिखेरबाट अब दाइ भएको बल हुन्थ्यो। तर
के हुन्थ्यो होला ब्रो यमबुद्ध दाइ अहिले जिउँदो भए के हुन्थ्यो होला? के चाहिँ चेन्ज हुन्थ्यो जस्तो लाग्छ तिमीलाई? जस्ट यति इमेजिन गरौँ न, के ब्रो त यही ऱ्याप सिनमा छ नि त।
दाइले अब कति सर्टेन टाइममा रबार्स ल्याइदिनु भएन, यति टाइमले चाहिँ त्यति टाइमले गर्दा आज यहाँ आएको हो कि यत्रो इन्डस्ट्री भएको हो कि। दाइले त धेरै इन्भेस्ट गर्नै पाउनु भएन नि त आफ्नो टाइम यो इन्डस्ट्रीलाई, अझै धेरै टाइम इन्भेस्ट गर्नु पाएको भए आफ्नो एक्सपिरियन्स आफ्नो सब दाइको थट्सहरू सब कुराहरू लगाएर अझै पनि त्यसको आजसम्म दाइले त्यो टाइम इन्भेस्ट गरिदिन पाएको भए पऱ्यो यो इन्डस्ट्रीमा कहाँ जान्थ्यो जान्थ्यो नि। यति टाइमले त यत्रो बनाइदिइसक्यो इन्डस्ट्रीलाई अहिले होइन।
है
यति टाइम दाइको त एकदम सर्टेन उसमा आउनुभयो, क्यामियो रोल खेलेर जानुभयो क्या दाइ, सानो क्यामियो मात्रै इन्डस्ट्रीलाई दिएर, अनि तर इन्डस्ट्रीलाई यत्रो धेरै बनाइदिनु भयो।
त्यो त हो।
तर ठुलो भएको भए त अझ
एन्ड अल्सो कतिजना ऱ्यापर निक्ले पनि, कति इन्सपायर भएर आए पनि होइन त।
इन्सपायर आए पनि अनि हो नि
मलाई चाहिँ यम दाइ अझै जिउँदो भएको भए चाहिँ अरू के होइन, एउटा युनिटी चाहिँ बनाइराख्नुहुन्थ्यो कि जस्तो लाग्छ यार।
होइन 100% दाइले यसरी यसरी लिएर जान समेटेर जानेवाला मान्छे हो कि एक्लै होइन दाइ चाहिँ।
हो कि भन त? समेटेर जानुहुन्थ्यो। अहिले अब ब्रोलाई
मैले बुझेको है, मैले बुझेको, मैले टाढाबाट मैले धेरै त अब जान्दिनँ
मैले पनि त्यही जस्तो यम दाइ हुँदाखेरिको चिज र अहिले हेर्दाखेरि अब हुन त ब्रोलाई यस्तो कुरा गर्नु मन लाग्दैन होला, तर अलिकति अहिले चाहिँ अलिक स्क्याटर छ जस्तो लाग्छ नि त है।
फेरि अब छ त्यो त ब्रो, अब त्यो त्यो अलिकति ल्याक त छ, पाइन्छ धेरै कुराहरू
अलिकति त्यो युनिटी नभएको हो कि जस्तो लाग्छ नि त। तर यम दाइ भएको भए चाहिँ, किनकि अब बिग फिगर भयो नि त दाइ त होइन, फादर फिगर टाइपकै भयो नि त।
हुन्थ्यो एकदम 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 हो।
अनि कसैले पनि कुरा काट्न सक्दैन थियो कि खै उस्तै पऱ्यो डिसै हान्दै किन मलाई त खोइ त्यो पनि भर लाग्दैन यार है।
त्यस्तै हुन्छ कि अब मान्छेहरूको भ्यालु भनेपछि नभएपछि हुन्छ क्या।
म त धेरै ठाउँमा भन्छु, मैले आज पनि भनेँ होइन, मलाई गिरीश दाइलाई मान्छेहरूले नराम्रो भनेको मलाई
मैले पनि अस्ति पनि भनेको थिएँ ब्रोलाई, जहाँनिर हेमा दाईको नाम आउँछ त्यहाँनिर क्रिस दाईको पनि नाम आउनुपर्छ आउनुपर्छ।
है, गिरीश दाइको डेफिनेटली आउनुपर्छ जस्तो लाग्छ क्या,
दाईले गर्नुभयो त्यो जे हो भने नेपालमा सुरु गर्नुभएको हो, जे जस्तो भए पनि होइन, एउटा सिनियर मान्छे हो, उहाँले चाहिँ स्टार्ट गरिदिनु भएको होइन।
होइन त ब्रो?
अनि त्यसपछि अब दाई नभएपछि बल्ल अनि गरेर त भएन नि त अब, अनि त्यो भएन नि त, दाईलाई चाहिँ त्यो दिनुपर्छ जस्तो लाग्छ मलाई।
मरिसकेपछि लेजेन्ड भन्ने त मैले फक होइन, रेस्पेक्ट नगर्ने डिसरेस्पेक्ट चाहिँ गर्नु मिल्दैन जस्तो लाग्छ मलाई।
डिसरेस्पेक्ट चाहिँ गर्नै भएन नि यार, कहाँ यार
किनकि त्यो टाइममा हो नि ब्रो, सोच्नु त्यो झ्याउरे गीत सुन्ने टाइममा हो नि त्यति बेला हो कि भन्दा रेडियोमा माटुक्ने होइन, त्यति बेला राम्रो गीत भने मतलब हिपहपै इन्ट्रोड्युस गराएको भनेपछि त उठ
हो नि। हो फोन उठाइदिउँ एउटा, यसमै उठाइदिन्छु ल, के भन्दा
दाइले त्यो टाइममा सुरु गरेको। सो एटलिस्ट होला दाइ अहिले रेलिभेन्ट नभए होला मेबी, अहिले फास्ट पेस भयो, अहिले ऱ्यापको हुन्छ नि ऊ चेन्ज भयो
हो। हो तर दाइले दिन खोजिराख्नु भएको छ, त्यही ठुलो कुरा हो कि दिन त आफ्नो साइडबाट त ट्राई गरिराख्नु भएको छ नि त दाइले, नगरौँ, गर्नु हुँदैन
होइन। सो डिसरेस्पेक्ट चाहिँ नगरिदिउँ। म फेरि त्यस्तो ह्युज फ्यान पनि होइन गिरीश दाइको फेरि होइन, सुने हो गीत, तर उहाँले गरेको कन्ट्रिब्युसन चाहिँ हामीले not just rapper, हामीले पनि एडमायर गर्नुपर्छ जस्तो लाग्छ होइन ब्रो?
हो, गर्नुपर्छ, एप्रिसिएट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि।
किन भोलिको दिनमा ब्रो पनि बुढो भइसकेपछि त खोज्ने यही त हो नि होइन,
हो नि हो नि, यही नै हो, सबैको पालो आउँछ कि त्यो घुमेको सबै त्यही हो, घुमी घुमी आउने हो क्या।
रेस्पेक्ट खोज्ने त हो नि होइन। त्यही हो, घुमी घुमी टक्क आफ्नो पाला आउँदाखेरि चाहिँ ए मैले डिसरेस्पेक्ट गरेँ आफूले चाहिँ गर्दैन
कहिले हो ब्रोलाई पनि त्यही हो नि, अब यता यो क्षेत्रबाट अब बिस्तारै मान्छेले बिस्तारै रेस्पेक्ट गर्दै जान्छ, कमाउँदै जान्छ।
के। खोइ मेरो त ऊ नै छैन जस्तो लाग्छ यार ब्रो।
के छैन, के छैन,
के हो, म 50 वर्ष पनि पोडकास्ट गरेर बस्दिनँ होला, जस्तो ब्रो त 50 वर्ष पनि ऱ्याप गर्ला नि त, स्नुप डग अहिले पनि गाना ताना खाएर हान्नु छ।
गरिहाल्छ नि अब, कमेडी गर्छ यताउता होइन,
अनि मेरो त 20 वर्षपछि के हो जस्तो लाग्छ मलाई त।
जाने हो कि विथ the flow.
हो खोइ कमेडी पनि खै
फेरि युएस जान लागेको रहेछ, ल बधाई छ हामीलाई पनि यसो कुरा सुरा गर्दै आउनु,
त स्योर म्यान, कुरा भएकै छैन यसतिरको,
म पछि भन्छु म।
तर गर्छ होला नगर्ने होइन होइन। तर ब्रोको फर्स्ट इन्टरनेसनल कहाँ भएको थियो?
ढुक्क। म फर्स्ट गल्फै गएको, दुबई गएँ म।
दुबई।
दुबई पनि बवाल छ नि यारमा, होइन त?
बवाल छ नि ल अनि अब दुवै बवाल छ, देश बवाल छ, अँ बवाल छ।
गर्मी मात्र हो नत्र देश त बवाल हो यार त्यो।
पैसा हुने भने दुवै वर्षमा ठकठक भइरहेछ हो।
अहिले झन् मैले भिजा दिन छोडेपछि झन् थकथक भइरहेछ
अब दुवैतिर नै हुन्छ फेरि।
है। फर्स्ट टाइम इन्टरनेसनल टुरको अफर आउँदाखेरि कस्तो फिल भयो ब्रोलाई?
ए मा क्रेजी साइको हुन्छ नि मा कस्तो मजा आउँछ।
क्रेजी हुन्छ है है इन्टरनेसनल प्लेनमा चढेर
त्यही त। तर अबको आर्टिस्टहरूलाई चाहिँ म के भन्छु भने कहीँबाट अफर आयो भने हुत्तेर त्यत्तिकै त्यो ए फुरफुरेर नगए हुन्छ कहीँ पनि।
सोचेर
पहिला अर्गनाइजर्स कस्तो हो होइन, कस्तो सो हो, तपाईँलाई कसरी पे गरिरहेको छ, त्यहाँ गएर तपाईँलाई कस्तो टेक केयर गर्छ, त्यो कुराहरू बुझेर जानुपर्छ। सबै त्यस्तो हुन्छ भन्ने छैन, मोस्ट एक दुईजना मान्छेहरू त्यस्तो भेटिन्छ होइन, मैले भेटेको छु। त्यही भएर मैले भन्छु क्या, त्यही भएर त्यो सुरुमा आत्तिएर जानु भने केही काम गरेर देखाउने होइन, बरु ढिलो जाने, एक वर्ष दुई वर्ष ढिलो जाने, तर राम्रै तरिकाले रेस्पेक्ट लिएर जाने क्या त्यहाँनिर गएपछि आफ्नो सबै कुरा त्यो चाहिँ हुनुपर्छ यार।
ब्रोले एक्सपेक्ट गरेको छ मजाले। मलाई सबै त भन्दिनँ होइन, तर कोही कोही अर्गनाइजरले चाहिँ कस्तो गरिदिन्छ भनेदेखि मुजी जस्तो कि कोही अर्गनाइजरले ब्रोलाई विदेश बोलाइरहेको छ भने ब्रोको भ्यालु देखेर त बोलायो त, ब्रोलाई उपकार गरे हो त होइन नि, अफकोर्स होइन नि।
हो होइन नि, हो
भनेको त ब्रोको छ त्यहाँ क्राउड छ, फ्यान बेस छ, उसलाई पनि फाइदा हुन्छ अन्त ब्रोलाई बोलाउँछ त होइन।
फाइदा हुन्छ भनेर हो।
तर कोही कोही अर्गनाइजर के गर्छ भने तँलाई मैले विदेश बोलाएको छु मैले भन्ने टाइपको त्यो एटिट्युड चाहिँ हुन्छ क्या।
कसैको हुन्छ, मैले भने नि सबैजना हुँदैन होइन। मैले यस्तो राम्रो अर्गनाइजर्स पनि भेटेको छु क्या राजा, अनि कतिजनासँग त मेरो रिलेसनै भइसकेको छ पर्सनल, एकदमै त्यो साथीभाइको दाजुभाइ टाइपको पनि। अनि तर एक दुईजना कहीँ भेटिन्छ, त्यही भएर त्यो सबै कुराहरू बुझेर चिनेर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
फेरि कस्तो यो स्याड पनि हो के पनि हो, तर विदेश कार्यक्रम भनेपछि त फेरि है मान्छेहरू हामफाले गइहाल्छ नि त विदेश जाने लमा ए कहिले कहाँ पैसा नि कुरा गर्दैन नि ब्रोले नि मोस्ट प्रोबब्ली फर्स्ट विदेशमा पैसा कुरा गरेन होला होइन त?
हो विदेश जाने पैसा नि मैले कहाँ नाइ नाइ केही गरेन नि, यत्तिकै गएको हो। अब एक दुई ठाउँको त अझै आउनै बाँकी छ,
तर त्यो एउटा चाहिँ हुनुपर्छ, त्यसको लागि एउटा दामी म्यानेजर चाहिँ हुनुपर्छ होइन।
हुनुपर्छ हो। त्यही भएर अहिले चाहिँ अब आत्तिन्न म, बिन्दास, अब त बिन्दास सानले जाने हो होइन, काममा फोकस गर्ने हो, सबै कुरा आउँछ टाइममा।
काममा फोकस होइन ब्रो। ब्याङ्क ब्रो एउटा पार्टीसँग चाहिँ बनाइदियो, एउटा पार्टी छ क्या सोलो आफ्नो
के होइन आउँदैछ यार ब्रो, मैले भने नि अन the way छ सबै कुराहरू, म गरिरहेको छु।
है, क्लबमा बज्नु पऱ्यो क्या आमा।
यो 26मा अझै फाड्ने हो,
यो कतिको ट्रु हो? एउटा ऱ्यापर गीत क्लबमा बजे मात्रै हिट हुन्छ भन्ने फिल कतिको ट्रु हो यो?
राम्रो हो त्यो, बज्नुपर्छ।
हो
क्लबले धेरै कुराहरू बुस्ट गर्छ, क्लबमा बज्नुपर्छ।
है?
बजिरहेछ अब बिस्तारै बजिरहेछ,
अन्त म अहिले क्लब जान्न, तर जुन दिन जान्छु म भ्यूमा ब्रोको गीतमा टक्क बजाउनु पऱ्यो मा।
बजिरहेछ, आउँछ। यो 26मा अझै बल बल प्रोजेक्टहरू आउँदैछ। हाम्रो भेट कहाँ भयो गरे फर्स्ट टाइम? प्रिमियरमा होइन मुभीको, याद छ?
ए अँ प्रिमियरको के अरे लपन छप्पन कि के भन्ने फिल्ममा, लाखे भन्ने फिल्ममा गरेको थियो।
लाखे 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 हो।
ठिक हो, सही हो। के छ त अब के भन्नु बाँकी छ ब्रोलाई?
केही छैन अब त त्यही हो, प्रोजेक्टहरू आउँदैछ, हेर्नु होला सबैजनाले होइन। अनि त्यसपछि मलाई सपोर्ट गर्ने मान्छेहरूलाई धेरै धेरै धन्यवाद सबै।
ब्रोको अब यो दुइटै प्रमोसन हुन्छ, तर ब्रोको गीत पनि यो अभिमन्युमा छ होइन।
अभिमन्यु मुभीमा आउँदैछ, आज मुभीको प्रिमियरमा जाँदैछु सकाएर,
ब्रो प्रिमियरमा जानु चाहिँ अभिमन्यु फिल्म त हेर्नु होला, अब बिहान भने चाहिँ गीत चाहिँ सुन्नु होला।
गीत चाहिँ सुन्नु होला च्यानलमा उनीहरूकै सेभेन्स
यो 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 ब्रान्डको लागि गीत बनाउँदा ल्याङ हुँदैन ब्रो, यही चाहियो के लिरिक्स लेख्यो भन्ने टाइपको हुँदैन
ल्याङ भन्नु हुँदैन त्यस्तो। ल सकेसम्म मैले लेखेर गरेकोमा चाहिँ रिजेक्सन चाहिँ भएको छैन अहिलेसम्म।
होइन? किनकि जस्तो कि ब्रोले फ्री माइन्डमा लेख्दाखेरि चाहिँ जे लेख्नु पायो नि त, मतलब चाहिँ
होइन मैले पहिल्यै स्क्रिप्ट माग्छु, स्क्रिप्टको उस दिनुहुन्छ त्यो एकदम सर्ट सारांशमा लेखेर हुन्छ नि सब, के भन्छ त्यसलाई,
के सिम के अरे सिम यस्तो के सिनारी होइन हौ, सिनोप्सिस
सिनप्सिस सिनप्सिस भन्छ, सिनप्सिस पहिला माग्छु होइन, अनि त्यसको थिम थाहा भइहाल्छ नि मुभीले के भन्नु खोजेको, अनि सर सर लेखेर अनि पठाइदिएपछि ओके भइहाल्छ।
तिनजनाले तिनवटा भनिदिरहेको है। ल all the best bro for your future है, बवाल गीत आओस्,
Thank you so much brother. अब त्यही त, यो वर्ष राम्रो राम्रै हुँदैछ, आउँदैछ, सपोर्ट गर्नु होला।
दामी नै होस्।
अब साजन ब्रोले बेला बेला बोलाइदिइराख्नु होला।
म त any day any time bro.
अनि त्यसपछि त्यही हो, अब मलाई सपोर्ट गर्ने सम्पूर्ण जति पनि बिट प्रड्युसर हुनुहुन्छ अब सबैजनालाई thank you so much, साथीभाइहरूलाई thank you so much, अडियन्सलाई thank you so much. हाम्रो जिबिट्सलाई साउट आउट छ, केपास भाइलाई साउट आउट छ, मलाई सपोर्ट गर्नुभएको डे वानबाट, मधेस बिट्सलाई, साजन ब्रदरलाई, हाम्रो रुथलेसलाई, सबै एभ्री वान जतिजना पनि अब दिमागमा त भर्खरै आउँदैन होइन।
Thank you brother.
अनि हाम्रो podcast the last क्वेसनलाई, last question भनिदिउँ न ल, लास्टमा ल एउटा दामी एउटा
The last question प्रेसर भयो त मलाई यार। The last क्वेसनमा के भन्ने त यार, ब्रोलाई मन नपर्ने ऱ्यापर को छ यार?
हेट
भनेन होइन यो last question. So with that no, thank you so much brother. And brother जानुभन्दा अगाडि म तपाईँलाई एउटा स्पेसल गिफ्ट दिन चाहन्छु। यो चाहिँ रहेछ साउन्ड कोरको, हाम्रो एङ्करको Q sound core 11 Q11। So अघि भने जस्तो हामी नर्मली अरूलाई चाहिँ चार्जर दिन्थ्यौँ, तर जो अलिकति सिङ्गल ऱ्यापर आएर चाहिँ I think उहाँले यसको सही सदुपयोग गर्नुहुन्छ जस्तो लाग्छ होइन।
हो मलाई चाहिरहेको थियो एउटा
सो सिन्स ब्रोलाई अब नयाँ गीत पनि आउँछ ब्रोको होइन, भाइब साइब गर्न सही हुन्छ।
सुन्नु पऱ्यो।
सो यो चाहिँ रहेको छ हाम्रो साउन्ड कोरको क्युएल पनि अति बवाल छ, मैले नि युज गरिरहेको छु होइन।
Thank you so much. हो,
अति कानमा लाउँदाखेरि फिलिङ हुँदैन क्या, अति हल्का छ क्या।
साउन्ड क्यान्सलेसन दामी होला, नोइज क्यान्सलेसन।
अति बवाल छ, अति बवाल छ। यो चाहिँ फेरि के अरे मेरो टाइटल स्पोन्सर भएर भनेको होइन, त्यो पनि हो, तैपनि दामी नै छ क्या प्रडक्ट। अब यो गाह्रो हुने क्या राम्रो प्रडक्ट।
म यसको घर घर सुन्छु अनि यसको रिभ्यू गरेर एउटा भिडियो बनाएर हालिदिन्छु म।
अब स्पोन्सर मलाई अनेस्ट फिडब्याक दियो। स्योर स्योर, यो उसले पनि दामी छ भनेर पठाएको थियो, के अरे त्यो विएट कोलले क्या,
अनि दिवस thank you so much के अरे हाम्रो
साउन्ड कोरको क्यु इलेभेन।
साउन्ड कोरको Q11लाई एकदमै धेरै धेरै धन्यवाद यो दिनुभएकोमा, मलाई चाहिरहेको थियो। आज गएर यसमा मजाले सुन्छु अपकमिङ सङहरू।
अनि अर्को हाम्रो रहेको छ अब ब्रोको हुन त ब्रो लास्ट फिट छ, तर जिम सिम गर्दा पनि ज्यान ज्यान दुख्छ होला नि।
दुख्छ नि किन नदुख्ने हो,
हो, ज्यान दुख्यो भने तपाईँले लाउन सक्नुहुन्छ हाम्रो सिल्भर सिक्सको वार्म ओइल। यसले चाहिँ ज्यान दुखेको चाट निकाल्छ, जुन चिसोमा त धेरै ज्यान दुख्छ नि होइन ब्रो। यो निकालेर पनि देखाइदिन्छु तपाईँलाई एकचोटि होइन।
खै हेरौँ त,
एकदम क्युट छ क्या यसको बट्टा, क्युट छ होइन।
खै ए ल,
यो तेल बवाल छ। यो चाहिँ अब घरमा कोही हुनुहुन्छ भनेदेखि
यो त मैले अस्ति उसमा देखेको थिएँ यार, मुला साग अङ्कल
ए हो उहाँले लगाइरहनुहुन्छ यो। सो हाम्रो उहाँ मेन स्पोन्सर हो। Thank you so much Silver Six होइन।
हो,
अनि अब घरमा मम्मी ड्याडीलाई पनि सक्नुहुन्छ होइन।
मम्मी ड्याडीलाई मलाई भन्दा पनि होइन एकचोटि ट्राई गरेँ ल।
सो
Thank you so much therapy oil warm के अरे हाम्रो silver सिक्सलाई धेरै धेरै धन्यवाद छ।
warm oil therapy Silver Six. ल, with that note, I'm going to see you guys in my next video, and till then, stay safe, take care of yourself. Bye bye.